साउन्ड आछ है? अच्छा, अल राइट, अल राइट। ल, इङ्ग्लिसमा लेख्दा लेख्दै बिचमा नेपाली लेख्न मिल्छ कि नै? मिल्छ है, बिचमा नेपाली लेख्न पनि बाइलिङ्गल हुन्छ हाम्रो इक्जाम। ल, so every point must be backed by not is the best. So role of citizen है कन्ट्रोलिङ करप्सनमा रिपोर्ट गर्ने, राइट टु इन्फर्मेसन एक्सर्साइज गर्ने। राइट टु इन्फर्मेसन तपाईँलाई त थाहा छैन, आरटिआई पढ्नुभयो होला सेकेन्ड पेपरमा। जुनसुकै अफिसमा जुनसुकै कामको लागि तपाईँले जान्न सक्ने इन्फर्मेसन राइट टु इन्फर्मेसनको त्यहाँ एप्लिकेसन दिएर त्यहाँ कल गरेर सोध्न सक्नुहुन्छ र उहाँहरूले प्रोभाइड गर्नै पर्छ। राइट, यसले गर्दा पनि करप्सन कन्ट्रोलमा हेल्प हुन्छ। अर्को चाहिँ social auditing, user committee allow citizen directly monitor quality and cost of infrastructure. कुनै पनि सोसाइटीमा कुनै प्रोजेक्ट केही भइरहेछ भने त्यसको अडिट गर्ने, हेर्ने काम भए कि नै, कति काम भए, कहिले हुन्छ, त्यो सोध्ने, तिनीहरूलाई अडिट गर्न पाइन्छ सोसल अडिटिङ। त्यसले पनि करप्सन कन्ट्रोल हुन्छ, सिटिजनको रोल है। अर्को ethical voting by refusing vote for the candidates. कोही करप्ट मान्छे छ भने त्यसले भोट नदिएर पनि करप्सन कन्ट्रोल भयो नि। Citizen can hit the roof political corruption. हामीले जुन सुरुमै पोलिटिकल करप्सनको कज, पोलिटिकल कज पढ्यौँ, यस्तो यस्तो इलेक्सनमा गर्छन् नेताहरूले, करप्सन गर्न सक्छन् भनेर। सो त्यस्तो मान्छेलाई, नराम्रो मान्छे छ भने त्यसलाई भोट नदिने। अहिले भोटिङ पनि आइरहेछ है। सो it is यो ख्याल गर्नु होला, आफ्नो आफ्नो आइडियोलोजिज भन्दा पनि क्यान्डिडेटको आइडियोलोजी के छ र त्यो नेसनल डेभलपमेन्टसँग म्याच भइरहेछ कि नै, यो सोचेर मात्र भोट गर्नु होला योपालि। ल, इथिकल भोटिङ गरेर पनि तपाईँले करप्सन कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो तहबाट, सिटिजनले आफ्नो तहबाट। सो यति कुराहरू रोल अफ सिटिजन छ। रोल अफ सिभिल सोसाइटी के छ? Watchdog. Civil society watchdog छ। हामी तपाईँले नदेखेका कुरा पनि सिभिल सोसाइटी जो नागरिक समाजहरू हुन्छ नि, तिनीहरूले त्यहाँबाट समात्न सक्छन्। For example Transparency International Nepal छ, त्यसले ह्युमन राइट्सको कुराहरू मोनिटर, ठुलो ठुलो प्रोजेक्टलाई पनि मोनिटर गरिरहेको हुन्छ नेपालमा। अर्को एडभोकेसी एन्ड पोलिसी रिफर्म। तपाईँ हामीले भनेको कुरा सरकारसम्म कहिलेकाहीँ नपुग्न सक्छ, तर नागरिक समाज एउटा ठुलो ग्रुप हुन्छ, भोलिन्टियरिङ ग्रुप हुन्छ सोसाइटीमा होइन, थुप्रै छ नेपालमा पनि। सो नागरिक समाजले, सिभिल सोसाइटी अर्गनाइजेसनहरूले बाहिरी इन्टरनेसनल बडीसँग मिलेर भए पनि पोलिसी रिफर्म गराउन सक्छन्, जसले करप्सन कन्ट्रोलमा हेल्प गर्छ। मास मोबिलाइजेसन सिभिल, अब यहाँ इक्जाम्पल पनि एउटा मैले यो अहिले भर्खरै भएको जेन्जी रिभल्टको लेखेको छु। सेप्टेम्बर 2025मा जुन युथ लेड प्रोटेस्ट भएको थियो, त्यो मास मोबिलाइजेसन गर्ने पनि एउटा सिभिल सोसाइटी अगाडि आएको थियो नि होइन, हामी तपाईँले त्यसको नाम सुनिरहन्छ। सो त्यही एउटा सिभिल सोसाइटीले हामी नेपाल भन्नेले, सो त्यही हामी नेपाल भन्ने सिभिल सोसाइटीले त गरे हो त्यो मासको मोबिलाइजेसनको, सबै त होइन, एउटा केही सर्टेन एक्सटेन्ट। सो त्यसले गर्दा पनि करप्सन कन्ट्रोल कहिलेकाहीँमा हेल्प गर्न सक्छ। अर्को इन्भेस्टिगेटिङ जर्नलिजम। इन्भेस्टिगेटिभ जर्नलिजम है, मात्र जर्नलिजम होइन, जर्नलिजम त जर्नलिस्टले गर्छन्, तर इन्भेस्टिगेटिभ जर्नलिजम कहिलेकाहीँ सिटिजनको लेभलबाट पनि, सिभिल सोसाइटी लेभलबाट पनि हुन्छ। मोबाइलबाट कहिलेकाहीँ हुन्छ नि, अफिसमा जाने अनि सोद्धा सोध्दै मोबाइल क्यामेरा अन गरेर त्यहाँ कर्मचारीले के गरिराखे के गरिराखेन त्यो कुरा लिएर बाहिर राखिदिने, सोसियल मिडियामा राखिदिने, यस्ता पनि कहिले गरिरहन्छन् मान्छेहरूले। सो त्यो पनि एउटा वे हो अरूले डराउने, केही गरेछ भने कसैले रेकर्ड गरेर राखिदिन्छ, कोही मान्छेले राखिदिन्छ। सिभिल सोसाइटी र सिटिजनको रोल उस्ता उस्तै हो। जो तपाईँले एउटामा लेख्दा पनि यो पोइन्टलाई मिस गरेर लेख्न सक्नुहुन्छ, छुट्टामा लेख्दा पनि लेख्न सक्नुहुन्छ, किनभने सिटिजनहरूकै भोलिन्टियरी ग्रुप हो सिभिल सोसाइटी अर्गनाइजेसन। ल, सो दस लास्टमा कन्क्लुडिङ लाइन दुई तिन लाइन है, जहिले पनि ख्याल गर्नु होला। कन्क्लुजन लेख्ने, फेरि मैले यहाँ कन्क्लुजन लेख्दा भन्दा भन्दै तपाईँहरूले आधी पेज कन्क्लुजन लेखेँ, त्यो फेरि एकदमै टाइम वेस्ट हो। सो दुई तिन लाइनको कन्क्लुजन लेख्ने, एकदम सटिक कन्क्लुजन लेख्ने। Thus controlling corruption needs a multivector approach. हेर्नु है, हामीले कजमा माथि तपाईँले हेल्प भनेको थिएँ, it is cause by multi dimensional causes करप्सनको भनेको थिएँ। सो के छ यसको पनि मल्टिभेक्टर एप्रोच चाहियो, मल्टी डाइमेन्सनल एप्रोच चाहियो, एउटै कुरा हो, where citizens and civil society can play a crucial role of watchdogs along with the state-led measures to make Nepal a strong and competent nation. Short, sweet र एकदमै इम्प्याक्टफुल कन्क्लुजन लेखेर यो क्वेसन पनि भ्याइयो।
ल, अब अलिअलि छिटो गरौँ। Write the major aspects of economic development. यो क्वेसन इम्पोर्टेन्ट छ, यहाँ ख्याल गर्नु त। Write the major aspects of economic development. How can the tourism sector can change the economic dynamics of Nepal? 6 for 4 मार्क्समा हो। यो क्वेसन खासमा मैले किन राखेँ भने ठ्याक्क सिलेबस पल्टाएर सिलेबसको एउटा टपिक यहाँ मैले राखिदिएको छु, किनभने तपाईँहरूले सिलेबस पढ्नुहुन्छ कि नै भन्ने चेक गर्नलाई मिल्छ। यो सबै हेडिङले अन्डरलाइन गर्न मिल्छ। यही सिलेबसमै छ major aspects of economic development भनेर हामीले 2.2मै यो सिलेबस छ। कहिलेकाहीँ इक्जाममा पास क्वेसनमा यस्तो पनि भएको छ कि सिलेबसकै कुरालाई उठाएर सोधिदिएको छ डाइरेक्टली। त्यति बेला तपाईँले त्यहाँभित्र सिलेबसभित्र जुन त्यो टपिकभित्र जतिवटा पोइन्ट सिलेबसमा मेन्सन छ, त्यो सबै मेन्सन्ड पोइन्टमा एक एकवटा पोइन्ट लेख्नुभयो भने you will get the maximum marks out of it. त्यही भएर तपाईँहरूले यहाँबाट कति लेख्नु भएको छ आफै जज गर्नु होला। Major aspects of economic development 2.2मा syllabus छ। त्यो मेजर एस्पेक्ट्सभित्र छवटा एस्पेक्ट छ नेपालमा, होइन? Trade, tourism, industry, foreign employment, अरू यस्तै छवटा छ। ठ्याक्क त्यो छवटालाई समातेर एक एक पोइन्ट, एउटा एउटा डाटा, एउटा एउटा इक्जाम्पल लेखिदिए तपाईँहरूको यहाँबाट म्याक्सिमम मार्क्स आउँथ्यो। त्यसपछि सेकेन्ड पार्टमा छ टुरिज्मको, सिम्पली टुरिज्मले कसरी बेनिफिट गर्छ इकोनोमिकली। सो फर्स्ट पार्टको यहाँ मैले एन्सर लेखेको छैन है। तपाईँहरूलाई किन लेखेको छैन भने एटलिस्ट यतिको लागि भए पनि सिलेबस पल्टाउनु होला। सो यहाँ त्यही कुरा मैले यहाँ लेखेको छु। In such case, writing exactly the point mentioned in the syllabus can give competitive edge to get more marks. जसरी यही छ सिलेबसमा हाम्रो मेजर एस्पेक्ट्स अफ इकोनोमिक डेभलपमेन्टमा agriculture, industry, trade, tourism, foreign employment and human resource. So what are the major aspects of economic development क्वेसनमा आएपछि the major aspects of economic development एमा एग्रिकल्चर लेख्ने, एग्रिकल्चरको डाटा दिने। It contributes 25.1% in the GDP. Over 60% of the Nepalese population involved in agriculture. It is the backbone of economy भनेर एउटा एग्रिकल्चर। सेकेन्डमा इन्डस्ट्री हेडिङ दिने। इन्डस्ट्रीभित्र यसले यति यति 12% कति छ है जिडिपीमा कन्ट्रिब्युट गर्छ, यति इम्प्लोइमेन्ट जेनेरेट गर्छ। ट्रेड दिने, ट्रेडमा यति छ नेपाल। टुरिज्म दिने, टुरिज्म फरेन इम्प्लोइमेन्टमा यति दिने, फरेन इम्प्लोइमेन्टभित्र रेमिटान्सले 25% जति जिडिपीमा कन्ट्रिब्युट गर्छ भनेर लेख्ने। ह्युमन रिसोर्स दिने, नेपाल अहिले ह्युमन रिसोर्स डेमोग्राफिक डिभिडेन्डमा, डेमोग्राफिक डिभिडेन्ड नेपालको अहिले एकदमै हाइएस्ट छ, जसले गर्दा हामीले आफ्नो युथलाई युटिलाइज गर्न सक्छौँ इकोनोमीको लागि भनेर लेख्ने। यो छवटा 6 मार्क्सको क्वेसन छ, छवटा पोइन्टभित्र एउटा डाटा एउटा पोइन्ट लेखेँ, टक्क एकदमै राम्रो एन्सर हुन्छ है। सो त्यो एउटा सिलेबसबाटै उठाएर राखिदिएको, त्यही भएर यसको एन्सर मैले ट्याक्क लेखिनँ, किनभने यही छवटा पोइन्टमा एउटा एउटा डाटा र इक्जाम्पल एड गर्नु होला तपाईँहरूले। ल, यो क्वेसन पछि हामीले एक दुईवटा क्वेसन सोध्नु भएको त्यो ट्याकल गरौँ। सेकेन्ड पार्ट के छ? टुरिज्मले कसरी इकोनोमिकलाई सिफ्ट गर्छ, इकोनोमिक्स नेपालको इकोनोमीलाई। सो टुरिज्मको स्ट्याटिस्टिक्स, सकेसम्म स्ट्याटिस्टिक्सहरू, स्ट्याट्सहरू याद छ, डाटाजहरू याद छ भने राखिदिँदा एकदमै राम्रो हुन्छ। मैले यो तपाईँहरूलाई किन जहिले पनि भनिरहेको छु, यो राखिदिँदा राम्रो हुन्छ, यो गर्दा तपाईँले अलि एक मार्क्स देखेर पाउनुहुन्छ भने एउटा कुरा जहिले पनि ख्याल गर्नुहोला, तपाईँको कम्पिटिसन तपाईँ कति राम्रो लेख्नुहुन्छ मात्र त्यो छैन क्या। तपाईँको कम्पिटिसन के छ भने तपाईँ कति मान्छेभन्दा राम्रो लेख्न सक्नुहुन्छ त्यो पनि हो। तपाईँले एकदमै राम्रो लेख्नुभयो भने र तपाईँ 100वटा भनौँ तपाईँको ऱ्याङ्क 100 आयो भने तपाईँ एटलिस्ट 70वटा सिट छ भने तपाईँ त्यहाँभित्र पर्नु भएन कि। सो जहिले पनि दिमागमा राख्ने कि मलाई राम्रो त लेख्नै छ तर अरूभन्दा पनि राम्रो लेख्नु छ। सो अरूभन्दा राम्रो म कसरी लेख्न सक्छु? डाटा, इक्जाम्पल, अरूले छोडिरहेको ठाउँमा म त्यो त्यहाँ राख्छु, अरूले इग्नोर गरेको सानो सानो इक्जाम्पलहरू म राख्छु। राइटिङ स्किलमा कसैले ध्यान नदिएको कन्क्लुजनमा अलिकति म धेरै मिहिनेत गर्छु, इन्ट्रोडक्सनलाई अलिकति अट्र्याक्टिभ बनाउँछु, जसले गर्दा पेपर चेक गर्नलाई सजिलो होस्। आफ्नो लेख्ने बेलामा अलिकति फराकिलो लेख्छु, फ्रेस लेख्छु, सकेसम्म केरमेट नगरी लेख्छु, त केरमेट भुक्दा त केही भएन। सकेसम्म चेक गर्ने मान्छेलाई त्यो हेर्ने बित्तिकै सजिलो आहा होस्, यहाँ एन्सर पनि छ, इक्जाम्पल पनि छ, डाटा पनि छ, मार्क्स किन काटौँ भन्ने होस्, जसले गर्दा तपाईँ आफ्नो चाहिँ सेलेक्सनको रेसियो चान्स बढाउन सक्नुहुन्छ। सो टुरिज्म रिलेटेड डाटा छ यहाँ मैले अहिले राखिदिएको। यो 11 लाखभन्दा धेरै टुरिज्म आए, यो इकोनोमिक सर्भेको डाटा है। 13.3 days average spending यति छ पर टुरिस्ट, इन्टरटेनमेन्टको लागि सबसे धेरै आउँछन् 60%। अब सेकेन्ड त्यही क्वेसनभित्र छ एडभान्टेज अफ टुरिज्म जुन थियो, how it can change the economics dynamics of Nepal. Foreign exchange, टुरिज्मले सबसे अगाडि के गर्छ त? बाहिरबाट कोही मान्छे नेपाल आउनु पऱ्यो भने त्यसले त डलर दिनु पऱ्यो नि त नेपाललाई। So foreign exchange earning is the major impact of positive impact of tourist है नेपालको लागि। इम्प्लोइमेन्ट एन्ड इन्कम जेनेरेसन, टुरिज्मको सोच्नुहोस् न, एउटा टुरिस्ट मात्र आयो भने त्यो ट्रान्सपोर्टेसनदेखि होइन, त्यो बस ड्राइभरदेखि लिएर होटेलदेखि लिएर त्यो टुरिस्ट गाइडदेखि लिएर सबैले जागिर पाउँछन् कि। त्यहाँको टुरिस्ट प्लेसको लोकल मान्छेहरूको सामानहरूदेखि लिएर एकदम ह्युज साइकल छ कि टुरिज्मको। भन्छ tourism has multiplier effect in the economy. So त्यही टुरिस्टको मल्टिप्लायर इफेक्ट देखिन्छ। डाइरेक्ट जब होटेल्स गाइड्सहरूले, इन्डाइरेक्ट जब्स फुड क्राफ्ट्स मेन्टेनेन्सहरूले इन्डाइरेक्ट जब पाउँछ। त्यो भन्नु खोजेँ। अब त्यही पोइन्टको तल मैले इक्जाम्पल लेखेर ट्रेकिङ गाइड्स, होटेल स्टाफले। अब रिजनल डेभलपमेन्ट, अब रिजनल डेभलपमेन्ट डिसेन्ट्रलाइजेसन के भन्न खोज्यो भने टुरिज्मले गर्दा अब यो मुस्ताङ जस्तो ठाउँहरू होइन, अरू कुनै ठाउँ छ जुन अलिक विकट ठाउँमा छ तर त्यो डेभलप्ड छ। किन भएको छ भने त्यो डिसेन्ट्रलाइजेसन, किनभने त्यहाँ टुरिस्ट डेस्टिनेसन प्लेस बनाउन गएछन्। सेन्ट्रलाइजेसन भनेको एउटै ठाउँ के सबै कुरा काठमाडौँमै होस्, एउटा टुरिस्ट आइसक्यो काठमाडौँ मात्रै डेभलप गर्यो भने सेन्ट्रलाइजेसन, तर चारैतिर नेपालको हरेक भेग डेभलप गर्न थाल्यो भने डिसेन्ट्रलाइजेसन। सो टुरिज्मले डिसेन्ट्रलाइजेसन गराउँछ। अर्को infrastructure and service quality improvement. अब टुरिस्ट आउँछ भने त्यसको लागि better roads, better airport, sanitation सबै कुरामा ध्यान दिनुपर्छ। सो टुरिस्टले त्यसले पनि टुरिज्मले त्यसले पनि फाइदा गराउँछ। कल्चरल प्रिजर्भेसन, कुनै कल्चरबाट पैसा आइरहेछ भने काठमाडौँमै नेवार सभ्यताबाट टुरिस्टको एउटा राम्रो डेस्टिनेसन हुन्छ नि, नेवारी फुड्सहरू भन्दा धेरै टुरिस्टहरू काठमाडौँ घुम्न आउँछन्। सो त्यही आफ्नै कल्चरले पैसा दिइरहेछ भने त्यसैलाई प्रिजर्भ गर्ने मोटिभेसन पाइन्छ है। अर्को इन्भाइरोमेन्टल अवेरनेस, इको टुरिज्मको कन्सेप्ट छ, तपाईँहरूले सुन्नुभयो होला। जङ्गल हेर्न टुरिस्ट आयो भने जङ्गल काटेर त भएन नि, जङ्गल बचाउनु पर्यो। सो टुरिस्ट आए, जङ्गल हेर्न आयो भने त्यही मोटिभले गर्दा पनि जङ्गल पनि बचाइन्छ। सो इन्भाइरोमेन्टल इन्कम, त्यही इन्भाइरोमेन्टबाटै अरू कार्बन ट्रेड गरेर इकोनोमीको इन्कम पनि हुन्छ। अब त्यही मैले मल्टिप्लायर इफेक्ट भनेको कुरा भए सबै कुरामाथि मद्दत गर्यो कि लोकल इकोनोमीदेखि लिएर national, provincial economy, national economy, एभ्रीतिर चारैतिर पोजिटिभ इम्प्याक्ट दिएर मल्टिप्लायर इफेक्ट है। टुरिज्म रिलेटेड क्वेसन आयो भने यो मल्टिप्लायर इफेक्ट्स वर्ड चाहिँ राख्नु होला। ग्लोबल ब्रान्ड, नेपालको ब्रान्डिङ भयो। एउटा टुरिस्टले नेपालमा आएर राम्रो एक्सपिरियन्स लिएर गयो भने त्यसले आफ्नो लाइफ टाइम जहाँ जान्छ त्यही सुनाउँछ, म नेपाल गएको थिएँ, नेपालमा यस्तो छ, नेपाल यस्तो छ। एउटा टुरिस्टको लागि त्यो लाइफ टाइम भन्ने एउटा एजेन्डा बन्छ। सो त्यसले नेपालको ब्रान्डिङ र त्यसले गर्दा नेपाल इकोनोमिक हटस्पट बनाउन हेल्प गर्छ। Hence in a country where geography limits industrialization, होइन, hence in a country where geography limits industrialization, जहाँ हाम्रो जियोग्राफीले हामीलाई इन्डस्ट्रियलाइजेसन गर्ने कहीँ कहीँ लिमिट गर्छ हाम्रो क्यापेबिलिटीलाई, tourism offers a competitive edge, turning our rugged terrain and cultural diversity into high value economic assets. जियोग्राफीले टुरिज्मलाई hamper, इन्डस्ट्रियलाइजेसनलाई limit गरे पनि टुरिज्मको लागि एकदमै राम्रो कुरा छ भन्न खोजेको हो। यति गरेर हामीले यसलाई कन्क्लुड गर्न सक्छौँ। ल, यहाँसम्म त बुझिराख्नु भएको छ नि। हामीले 1 घन्टा भयो, हामी अलमोस्ट हाफमा आइपुग्यौँ र यो सेकेन्ड हाफ हामी अलिअलि छिटो गरौँ। ल, यहाँसम्म त केही समस्या छैन है। एकचोटि क्वेसन हेरिहालौँ अनि अरूमा जाउँ। एकजना लेख्नु भएको एनालाइज the role भन्यो भने त्यसको पोजिटिभ र नेगेटिभ दुइटै लेख्नुपर्छ भनेर कि एउटै मात्र लेख्ने? तपाईँले ठिक भन्नुभयो। यहाँ एनालाइज the role केही आयो भने generally critically analyze this, analyze this, discuss this आयो। डिस्कस आयो भने अरू केही वर्ड आयो भने त्यहाँ एउटा मात्र लेख्दा भयो, तर एनालाइज आयो भने यो यसको रोल हुनुपर्छ। डिस्पाइट this सिटिजनले अथवा अघि क्वेसनमा भन्न खोज्नुभयो होला, सिटिजनले अथवा सिभिल सोसाइटीले यो गर्न सके होइन भनेर तिन चारवटा पोइन्ट लेख्दा भयो है। ल ल, अब हामीले पोभर्टी, ल यो क्वेसन हेरौँ त। यो क्वेसन पनि एउटा नयाँ क्वेसन मैले राखेको थिएँ यो, किनभने कहिलेकाहीँ आउट अफ the box भन्ने त यो क्वेसन एक्ज्याक्टली छैन, तर कहिलेकाहीँ ठ्याक्कै कसैको भनाइ कसैको केही राखिदिया हुन्छ र त्यसले कसरी लेख्ने भनेर पनि हुन्छन्। सो एउटा फेमस यो कोट पनि छ, poverty and unemployment are the weapons of mass destruction. Analyze this statement, write the legal and policy provision to reduce this to in Nepal. 5 + 5 हो। प्रब्लम आउँदा सल्युसन लेख्नु पर्छ होइन, प्रब्लम आउँदा सल्युसन लेख्नै पर्छ भन्ने छैन है। 5 मार्क्समा मात्रै प्रब्लम सोधे भने प्रब्लम लेखेर कहिलेकाहीँ फर this we can दुई लाइन त्यसको तल for this we need strong policies dot dot strong policy strong laws to solve this भनेर कन्क्लुजनमै एक दुईवटा सल्युसन लेखेर कन्क्लुड गर्न सकिन्छ। ल, अब हामी यो फाइभ गरौँ है। Poverty and unemployment, the weapons of mass destruction। Weapons of mass destruction भनेको एउटा यस्तो वेपन जसले मास एमाउन्ट अफ धेरै मान्छेहरूलाई एकैचोटि मार्न सक्छ भनेर छ है। सो पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट, यो पोभर्टी एन्ड अनइम्प्लोइमेन्टको इन्टर रिलेसन के छ, what are the causes of poverty and unemployment सोधिरहेको क्वेसनहरू छन्। त्यो एउटा नयाँ क्वेसन छ यहाँबाट है। हेर्नु है, ट्रेडिसनली पहिलाको कन्सेप्ट के थियो? वेपन्स अफ मास डिस्ट्रक्सन भनेको यो न्युक्लियर, बायोलोजिकल, यस्तो केमिकल बमहरू जसले एकदमै ठुलो लेभलमा क्षति गर्न सक्छ, धन क्षति, ज्यान क्षति गर्न सक्छ, यो पहिलाको कन्सेप्ट है। अहिले हाउएभर, अहिले मोडर्न टाइममा, however, in the modern paradigm, poverty and unemployment are viewed as socio economic weapons। यो डब्लुएमडी भनेको वेपन्स अफ मास डिस्ट्रक्सन है, क्वेसनबाटै लिएको। पोभर्टी एन्ड अनइम्प्लोइमेन्ट अहिले आएर वेपन्स अफ मास डिस्ट्रक्सन हुन सक्छन् भन्न खोजे है। सोसियो इकोनोमिक कसरी, हामी तल डिस्कस गर्छौँ। ए तलको एनालाइसिस है त्यो स्टेटमेन्टको। डिस्ट्रक्सन अफ ह्युमन क्यापिटल, पोभर्टीले के गर्छ है? पोभर्टीले मालन्युट्रिसन, स्टन्टेड ग्रोथ, त्यसको फिजिकली एकदमै पुवर मान्छेको एउटा ह्युज पपुलेसनलाई तब हामीले त्यो जस्टिफाई गर्दैछौँ है, कसरी पोभर्टी र अनइम्प्लोइमेन्टले मास डिस्ट्रक्सन गराउँछ भनेर। वेपन्स कसरी छ मास डिस्ट्रक्सनको? सुरुमा के छ? ह्युमन क्यापिटल, मान्छेलाई कसरी प्रभाव पार्छ त? Physical erosion। Poverty is literally sinking the physical and cognitive potential। कोही मान्छेसँग राम्रो न्युट्रिसन छैन भने, राम्रो ग्रोथ भएको छैन भने त्यो मेन्टली, फिजिकली सबै लेभलमा कमजोर हुन्छ। र त्यही कुरा if huge पपुलेसनमा भइरहेछ, एउटा ह्युज मासमा भइरहेछ भने के हुन्छ त? अर्को जेनेरेसन विक हुँदै जान्छ, विक हुँदै गयो, डिस्ट्रोय हुँदै गयो, त्यो भन्न खोज्छ फिजिकल इरोजन हुन्छ। अर्को हेर्नु है, स्किल एट्रोफी। स्किल एट्रोफी भनेको यो अनइम्प्लोइमेन्टतिर भयो। माथिको फिजिकल इरोजन कसरी भइरह्यो? पोभर्टीले गर्दा मालन्युट्रिसन भयो, जसले गर्दा इरोजन भयो आफ्नो फिजिकल स्ट्रेन्थ। सेकेन्डमा के छ? Skill atrophy. Unemployment छ भने आइरहेको मान्छेले पनि, मानौँ कोही टेक्निकल, कोही इन्जिनियर छ फर इक्जाम्पल, कुन फिल्डमा, कम्प्युटर इन्जिनियर छ, तर त्यसले पास आउट भइसकेको 3 वर्ष, 4 वर्ष, 5 वर्ष पनि जागिर पाइरहेको छैन भने त्यसको नलेज पनि उडेर जान्छ भने हराएर जान्छ। त्यसले त्यो पर्सन आफ्नो त्यो कम्प्युटर नलेजको कम्प्युटर स्किल्स रिगेन गर्न सक्दैन, जसले गर्दा deteriorate, making the permanently unemployed, जसले गर्दा त्योसँग भएको स्किल पनि हराएर जान्छ र त्यो अझै अनइम्प्लोएबल भएर जान्छ। स्किल एट्रोफी है। यसले के गर्छ? यसले हाम्रो ह्युमन पपुलेसन, ह्युमन क्यापिटल, हाम्रो जुन एज अ ह्युमन क्यापिटल भन्नाले हाम्रो ओन क्यापेसिटी के, हाम्रो ओन क्यापेबिलिटी, कन्ट्रीमा भएको सबै मान्छेसँगको क्यापेबिलिटी घट्दै जान्छ भन्न खोजे है। अर्को सोसल हार्मोनी। सोसल हार्मोनीले कसरी पोभर्टी र अनइम्प्लोइमेन्टले ह्याम्पर गर्छ? यहाँ हेर्नु त, फर्स्टमै छ फ्रस्ट्रेसन अग्रेसन थ्योरी। यो फ्रस्ट्रेसन अग्रेसन एक्सन्स एउटा थ्योरी पनि छ पोभर्टी र अनइम्प्लोइमेन्टमा। त्यो च्याप्टर पढ्ने बेलामा किताबहरूमा तपाईँले त्यसको थ्योरिजहरू पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। रिलेटिभ डिप्रिभिएसन थ्योरी अनुसार when youth see a gap between their aspiration, their reality, त्यो रियालिटी चाहिँ हुन्छ नि, हाम्रो एउटा ऊ छ नि, एक्सपेक्टेसन भर्सेस रियालिटी, राइट? युथलाई जब एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ, अहिले हामीले हेर्नु न, यो मास मुभमेन्ट भयो हाम्रो जेन्जी रिभोल्युसन, त्यो युथको किन भयो त? फ्रस्ट्रेसनले गर्दा नै भयो त। गुड गभर्नेन्स छैन, करप्सन बढिरहेछ, मान्छेले चाहेको जब पाइरहेको छैन, विदेश जानु परिरहेछ, योहरूले गर्दा भएको थियो नि। सो त्यही छ, सेम त्यही छ रिलेटिभ डिप्रिभेसन थ्योरी। मान्छेले जे सोध्छ, युथले जे सोध्छ त्यो जब पाउन सक्दैन नि, अनि सोसाइटीमा अनरेस्ट हुन्छ। पोभर्टी र अनइम्प्लोइमेन्ट दुवैले त्यही अनरेस्ट गराउँछ। अर्को फ्यामिली डिसइन्टिग्रेसन। पैसा छैन भने जहिले पनि त्यो family as a happy family happily बस्नै सक्दैन एउटा समाजमा। सो फ्यामिली डिसइन्टिग्रेट हुन्छ, झगडा हुन्छ, डोमेस्टिक भाइलेन्स हुन्छ। किन हुन्छ? पोभर्टी र अनइम्प्लोइमेन्ट, बेरोजगारी र गरिबीले गर्दा समाजमा। सो यिनीहरूले गर्दा, यो फ्याक्टरहरूले गर्दा सोसियल अनरेस्ट हुन्छ र सोसियल अनरेस्ट पनि मास डिस्ट्रक्सनले पनि सोसियल अनरेस्ट नै गराउँछ। सो यो दुइटै म्याच गरेर जान्छ। So we are justifying the question है यहाँ। अर्को इरोजन अफ नेसनल सोभरेन्टी। अब नेसनल सोभरेन्टी कसरी? हाम्रो जुन राज्यको सार्वभौमिकता जुन हामीले भन्छौँ, सोभरेन्टी भनेको अथोरिटी के, हाम्रो गभर्मेन्टको हाम्रो लज, पोलिसिज, ल्यान्डमाथिको जुन अथोरिटी छ त्यसलाई फुल अथोरिटी, त्यसलाई सोभरेन्टी भनिन्छ। सो यो पनि कसरी जान्छ पोभर्टी र अनइम्प्लोइमेन्टले गर्दा? Dependency trap.
हेर्नुहोस् है, गरिब राष्ट्र छ भने, पुवर नेसन छ भने त्यसको पोलिसिजहरू त्यसले मात्र डिसाइड गर्न सक्दैन कि। नेपालकै केसमा हामीले आफ्नो इकोनोमिक पोलिसिज चेन्ज गर्न सक्छौँ त without the World Trade Organization, IMF, World ब्याङ्कहरूसँग सहकार्य नगरिकन गर्न सक्दैन। उनीहरूले के के भनेर भनिदिन्छन्, यो गरिस् भने त हामीले त ग्रान्ट दिँदैनौँ, हामीले तँलाई यो पैसा दिँदैनौँ भनिदिन्छन्। त्यसले गर्दा हामीले त्यो छैनौँ कि हामी सोभरेन छैनौँ, हामीले आफैले आफ्नो लज, इकोनोमिक पोलिसी डिसाइड गर्न सक्दैनौँ, जसले गर्दा इरोजन अफ सोभरेन्टी भयो। अर्को लेबर एक्सपोर्ट। लेबर एक्सपोर्ट त भनिराख्नु पर्दैन, यो ब्रेन ड्रेन यस्तो फेमस वर्ड चलिरहेको। युथको माइग्रेसन डेली 2000+ मान्छे उडिरहेछन्, मिलियन्स अफ युथ एब्रोड गइरहेछ, मास माइग्रेसन भइरहेछ। So mass migration is the silent destruction of the country's internal productive system. So it is also one of the factors why poverty and unemployment are the weapons of mass destruction. अर्को भिसियस साइकल मेकानिजम छ। अब पोभर्टी र अनइम्प्लोइमेन्ट आएको बेला यो दुइटैको भित्र एउटा भिसियस साइकल हुन्छ। इन्कम, पैसा कम छ भने सेभिङ कम, सेभिङ कम छ भने जब पाइन्न, इन्भेस्टमेन्ट कम छ, इन्भेस्टमेन्ट कम छ भने अनइम्प्लोइमेन्ट बढ्छ, अनइम्प्लोइमेन्ट बढ्छ भने फेरि त्यही पैसा गरिबी बढ्छ। सो यही दुइटाको साइकल छ। या तिनवटा पोइन्ट मैले लेखेको छु, तपाईँले पढ्नु होला। So poverty and unemployment has similar impact on all socio economic level. Mass capability. Nepal needs to solve this problem with greater efforts and capabilities. It has made many provisions and programs to tackle these issues. हेर्नु, यो कनेक्टिङ पोइन्ट्सहरू यो दुइटै क्वेसनको, यो किन छ वेपन्स अफ मास डिस्ट्रक्सन, त्यो हामीले गऱ्यौँ र कसरी नेपालले। अब सेकेन्ड क्वेसन के थियो भनेपछि प्रोभिजन के छ नेपालमा। सो यो यस्तो बेला बेलामा दुइटै क्वेसनलाई जोड्ने कुनै कुनैमा पोइन्ट तपाईँहरूले पनि लेख्नु होला। Nepal need to solve this problem with greater efforts and capabilities. It has made many provisions and programs to tackle these serious issues from its roots. Second question के थियो, त्यही मैले लेखिदिएँ है। अब बोला सेकेन्ड क्वेसनमा legal and policy provision to reduce poverty and unemployment. अब लिगल एन्ड पोलिसी प्रोभिजन छ, तपाईँले लिगल प्रोभिजनभित्रै कन्स्टिट्युसनल प्रोभिजन लेख्नुपर्ने हो। यहाँ मैले छुट्टा छुट्टै लेखिदिएको छु, तपाईँहरूले लिगल प्रोभिजन लेखेर भित्र कन्स्टिट्युसनल प्रोभिजन लेख्न सक्नुहुन्छ हेडिङ दिएर, किनभने संविधान त मूल कानुन हो नि त, लिगल प्रोभिजन भनेपछि संविधानको लेख्नै पर्छ। कन्स्टिट्युसनल प्रोभिजन के के छ नेपालमा त यो पोभर्टी र अनइम्प्लोइमेन्टको लागि? अब यो आर्टिकल्स त्यही फन्डामेन्टल राइट्सको आर्टिकलहरू छ, Article 18 right to equality, Article 33 right to employment, यो दलितहरूको राइट्सको लागि राइट टु दलित्स हाम्रो छ होइन 40मा, राइट टु सोसल सिक्युरिटी, गरिब छ होइन, बेरोजगार छ भने त्यसलाई सोसल सिक्युरिटी कसरी प्रोभाइड गर्ने भन्ने कुरा छन् यहाँ। सो संविधानमा भएको कुराहरू लेख्ने। त्यसपछि लिगल प्रोभिजन भन्नाले एक्ट्सहरू के के छन्। थर्ड पेपरको सबै च्याप्टरको एक्ट्सहरू पढ्ने बेलामा एउटा पेपरमा छुट्टै हरेक एबिसिडी छ नि चारवटा ग्रुप, हामीले चारवटै ग्रुपको सबै एक्ट्स पेपरमा लेखेर त्यो वालमै टाँस्नु होला, किनभने अहिले तपाईँहरूलाई याद भए पनि त्यो इक्जाममा लास्ट लास्ट बेलामा त्यो एक्ट्सहरू यस्तो कन्फ्युजिङ हुन्छ कि त्यसको डेटहरू स्पेसली। अब गुड गभर्नेन्स एक्ट थाहा छ त यो 64 हो कि 65 हो, राइट टु इम्प्लोइमेन्ट थाहा छ तर अब 75 हो कि 76 हो। एउटा त कुनै एक्ट तपाईँले नेपालीमा पढ्नु भएको छ भने सबै पुरै थर्ड पेपरकै सबै एक्ट्सहरू नेपालीमा पढ्नु होला। कुनै 2019 पढ्ने, कुनै 2076 पढ्ने, कुनै 2018 पढ्ने, कुनै 2075 पढ्ने। त्यो एडी र बिएसमा कन्फ्युज नहुनु होला। फेरि बिएसमा पढेपछि सबै एक्ट्सहरू बिएसमा पढ्ने, एडीमा पढेपछि सबै एक्ट्सहरू एडीमा पढ्ने। कुनै एक्ट एडीमा छ र मैले बिएसमा पढाएको छु भने त्यसलाई ठ्याक्कै कन्भर्ट गरेर अनि बिएसमा लेख्ने है। र सबै पोर्सनको एबिसिडीको चारवटा पोर्सनको दुई दुईवटा पेजमा सबै एक्टहरू एकै ठाउँमा लेखेर वालमा टाँसेर कसरी हुन्छ कि इक्जामसम्म त्यो दिनदिनै हेर्नुभयो भने फेरि याद हुन्छ। त्यो एकैचोटि लास्टमा खोज्नुभयो, याद गर्न खोज्नुभयो भने कन्फ्युज भइन्छ। ल, अब लिगल प्रोभिजन्समा यो एक्टहरू छ, गुड गभर्नेन्स एक्ट छ, यो मैले ठ्याक्क एक्टहरूको नाम लेखिदिएको छु, तपाईँहरूले पढ्नु होला। राइट टु इम्प्लोइमेन्ट एक्ट छ, यो पिडिएफबाट पढ्दा भयो। सिनियर सिटिजन एक्ट छ, यिनीहरूले पोभर्टी अनइम्प्लोइमेन्ट कसरी बचाउन सकिन्छ। सोसल वेलफेयर एक्ट छ। पोलिसिजहरू नेपालमा के के छ? Poverty alleviation policy, national employment policy, tourism policy, यो भर्खर यहाँ छ, किनभने टुरिस्टले पनि इम्प्लोइमेन्ट जेनेरेट गर्छ नि। टुरिज्म पोलिसिज, पपुलेसन पोलिसिज। एउटा चाहिँ कुरा यो टुरिज्म पोलिसी, पपुलेसन पोलिसी सरसर्ती तपाईँहरूले यसको समराइज्ड भर्जन कसरी हुन्छ, कुनै एआईलाई युज गरेर समराइज भर्जन निकालेर हुन्छ कि आफैले सरसर्ती एकचोटि पढेर हुन्छ कि, यो 82मै सो निस्केको पोलिसीहरूलाई एकचोटि चाहिँ हेर्नु होला। किन एकचोटि question analyze the population policies भनेर सोधिएको थियो 71मा, किनभने 71मै पपुलेसन पोलिसी फर्स्टचोटि आएको थियो, I mean योभन्दा अगाडिको पोलिसी। सो त्यही 82मै अर्को आयो। सो 82मा आएको पोलिसीलाई फेरि क्रिटिकली एनालाइज भनेर सोधियो भने एटलिस्ट त्यो पोलिसिजमा के छ, पोजिटिभ र नेगेटिभ कसरी लेख्न सकिन्छ, त्यो चाहिँ प्रिपेयर चाहिँ हुनपर्छ है हामीले।
सो पोभर्टी एन्ड यसको पोलिसिजहरू यो भयो। In crux, Nepal has developed prominent laws and policies. Now a fully fledged implementation is must. The war on poverty and the quest for full employment must be the highest priorities of democratic government to ensure a prosperous Nepal, happy Nepali. हाम्रो लङ टर्म गोललाई सँगै एड गरिदिने एउटा राम्रो कन्क्लुजन पनि भयो। अब 6 नम्बरमा ल, यो पनि फर्स्ट पार्ट चाहिँ नयाँ टर्म छ, सेकेन्ड पार्ट चाहिँ सेम क्वेसन छ। What you mean by deglobalization? Write the impacts of globalization on developing countries. यो किन नयाँ छ भने, यो डिग्लोबलाइजेसन मैले किन राखेँ भने आजभोलि यो ट्रम्प इरा आइसकेपछि सबै युरोपतिर भएर युनाइटेड स्टेट्सदेखि लिएर इभन इङ्ल्यान्ड, जर्मनी, यो सबैमा पनि रिफ्युजी अथवा इमिग्रेन्टको भनौँ न, इमिग्रेन्टको लागि एकदमै चर्को विरोध भइरहेछ र एकदमै ग्लोबल प्लेटफर्मबाट पनि चारैतिरबाट देशहरू निस्किरहेछन्, फन्डिङ कट्स गरिरहेछन्। सो ग्लोबलाइज्ड वर्ल्ड जुन सुरु भएको थियो 1990sतिर, जुन एकदमै पिकमा पुगेको थियो, त्यो अब आएर 2025मा हामी डिग्लोबलाइजेसनतिर गइरहेछौँ। एकदमै बजवर्ड छ। So at least what is deglobalization त्यो चाहिँ थाहा पाइराखौँ है। के छ त डिग्लोबलाइजेसन? यहाँ हेर्नु है, ग्लोबलाइजेसन हामीले के पढाएको थियौँ? तिनवटा आई पढाएको थियौँ है। ग्लोबलाइजेसनमा तिनवटा आई लेख्नुपर्छ, इन्टिग्रेसन, इन्टरकनेक्टेडनेस अनि इन्टरडिपेन्डेन्स। थ्री I भनेको ग्लोबलाइजेसन हो। इन्टिग्रेसन यहाँ मसँग ऊ छैन, तपाईँहरूले लेख्दा पनि हुन्छ है। तिनवटा आई ग्लोबलाइजेसनमा, इन्टिग्रेसन, इन्टरडिपेन्डेन्स र इन्टरकनेक्टेडनेस। त्यही इन्टिग्रेसन के छ? नेसनहरूको इन्टिग्रेसन, इन्टरकनेक्टेड देशहरूको इन्टरकनेक्टेडनेसलाई ग्लोबलाइजेसन भन्थ्यौँ। सो डी भनेको त्यहीबाट छुट्टिने। वर्ल्ड इकोनोमिक फोरमले के भन्छ? Deglobalization refers to retreat from global economic integration. हामीले पुरै एउटा वर्ल्डमै जुन हामीले एकअर्कासँग इकोनोमिक वेमा सहकार्य गरिरहेको थियौँ, मिलेर अगाडि बढिरहेको थियौँ, त्यो चाहिँ बाटो अब उल्टो परिरहेछ। त्यहाँबाट हामी सबै देश आफ्नो खुट्टा तानेर, अर्को खुट्टा तानेर आफै पछाडि हटिरहन् भन्न खोजेको छ है वर्ल्ड इकोनोमिक फोरमले। In simply, deglobalization refers to the process of diminishing interdependence and integration between the nation states. दुईवटा देशहरू बिचको सहकार्यको भावनाहरू, कोअपरेसनहरू घट्नुलाई नै डिग्लोबलाइजेसन भनिन्छ। म आफ्नो काम हेर्छु, त आफ्नो काम हेर भन्नु भयो कि एकअर्काको देशहरूले। अमेरिकाले के भन्छ? मलाई मतलब छैन, मैले ट्यारिफ बढाउँछु, मेरो देश जे हुन्छ हुन्छ, तेरो देशलाई जे होस् मलाई मतलब छैन भन्ने कि। पहिला के थियो? सबै मिलेर बढ्नुपर्छ, म सँगसँगै त पनि बढ्न सक्छ, त्यो ग्लोबलाइजेसन थियो। अहिले के छ? मैले आएको कुरा तँले भन्दैन, त्यो म मात्र डेभलप हुने, त तेरो जे पनि होस् मलाई मतलब छैन भन्ने जुन भाव आइरहेको है, त्यही छ है सिम्पल टर्ममा डिग्लोबलाइजेसन। प्रोटेक्सनिजम त्यही कुरा भए, यो ट्यारिफ कोटाजहरू गरेर आफ्नो डोमेस्टिक इन्डस्ट्रीलाई बचाउनु पर्यो, अरूको जे होस् त्योसँग मतलब छैन, जुन अहिले भइरहेछ युएसमा। अर्को रिसोरिङ अथवा नियर सोरिङ। पहिला के थियो? युएसमा कुनै मोबाइल बनिरहेछ भने त्यसको चाहिँ पार्ट्सहरू चाइनामा, इन्डियामा बन्ने, अनि त्यहाँबाट पार्ट्सहरू बनेर जाने र त्यहाँ असेम्बल हुने र युएसमा एउटा आइफोन क्रिएट हुने। तर रिसोरिङ र नियर सोरिङ भनेको अब युएसमा न, युएसको केही सामान छ भने चाइना र इन्डियामा नबन्ने, युएसमै बनाउन खोज्ने क्या। आफ्नो म्यानुफ्याक्चरिङ र प्रोडक्सनलाई ब्याक टु होम कन्ट्रीमा ल्याउने अथवा होम कन्ट्रीमा नआए पनि आफ्नो छेउको जुन देश छ त्यसमाथि मात्र लग्ने कि, टाढाको कन्ट्री, अरू देश जुन टाढा छ, कम्पिटेटिभ छ, त्योमा नलग्ने भन्न खोजेको हो। सो यो पनि एउटा क्यारेक्टर छ डिग्लोबलाइजेसनको। अर्को टेक्नोलोजिकल डिकप्लिङ, अहिले जुन भइरहेछ युएस भर्सेस चाइना, युएसले आफ्नो एआई क्रिएट गरिरहेछ, चाइनाले आफ्नो क्रिएट गरिरहेछ, उनीहरूको कम्पिटिसन भइरहेको होइन। कोल्ड वार 2.0 जुन हामीले भन्छौँ, कोल्ड वारकै अर्को भर्जन भइरहेछ, टेक्नोलोजिकल वर्ल्ड वार। त्यो के छ? पहिला के थियो? टेक्नोलोजी ट्रान्सफर हुन्थ्यो, मैले केही बनाएर केही राम्रो भयो भने त्यो अरू देशमा सिकाउने र उसलाई पनि त्यो बनाउन लगाउने र दुवै देश फाइदा लिने। अहिले के छ? म आफ्नो सबै सिक्रेसी राख्ने, आफ्नो राम्रो टेक्नोलोजी गर्ने र फेरि अरूलाई नभन्ने, आफू मात्र फाइदा हुने खोज्ने, फाइदा लिन खोज्ने, त्यो पनि छ टेक्नोलोजिकल डिकप्लिङ। अर्को नेसनलिस्ट पपुलिजम, यो जुन हाम्रो छ नि "Make America Great Again", MAGA, त्यस्तै पपुलिस्ट आइडियोलोजीहरू बढेर अमेरिकालाई ग्रेट बनाउने, अरू देशलाई जति सक्दो जे गरे पनि भयो, जस्तो पोलिसी जस्तो ट्यारिफ लाउँदा पनि भयो भन्ने हिसाबको जुन एउटा आइडियोलोजी छ, वर्ल्ड ग्लोबली नै भयो यो 2025देखि। नेसनल यिनीहरूले गर्दा यो यिनीहरू एलिमेन्ट हुन् के को? डिग्लोबलाइजेसनको। ल, अब इम्प्याक्ट्स अफ ग्लोबलाइजेसन थियो है यहाँ है। ग्लोबलाइजेसन अब डुवल इम्प्याक्ट। ग्लोबलाइजेसनले गर्दा जुन हामीले डिग्लोबलाइजेसन त पढ्यौँ, तर यो ग्लोबलाइजेसन भनेको जुन एकअर्का देशसँगको सहकार्य, अरू देशसँग सबै इकोनोमीको, टेक्नोलोजीको सहकार्य बढाएर जुन फाइदालाई ग्लोबलाइजेसनसँग लिङ्क गरेका थियौँ, त्यसको नेपाल जस्तो देशमाथि के फाइदा र बेफाइदा छ भनेर क्वेसन दियो है। सो डुअल इम्प्याक्ट छ, पोजिटिभ्स र नेगेटिभ्स। पोजिटिभ्स के छ ग्लोबलाइजेसनको? अभियसली नेपाल जस्तो हामीले मार्केट एक्सेस वर्ल्ड वाइड नै पायौँ। युरोपियनमा अहिले भर्खरै यसको इक्जाम्पलमा तपाईँले राख्न सक्नुहुन्छ है, तपाईँले सर्च गर्नुभयो भने यो उताको बुटवलतिरको कुन सहकारीले एउटा युरोपमा भर्खरै जिन्जर एक्सपोर्ट गर्नुभयो एकदमै ह्युज लेभलमा, कति करोडको। सो त्यो कसरी इयुसँग, युरोपियन युनियनको मार्केटसँग नेपालको प्रडक्ट पुग्यो त? ग्लोबलाइजेसनले गर्दा पुग्यो नि। वर्ल्ड ट्रेड अर्गनाइजेसनले त्यो एक्सेस दिएको छ नि, वर्ल्ड वाइड हामीले सामान पठाउन पाछौँ, त्यो पनि फाइदा छ एउटा। रेमिटान्स इकोनोमी, त्यही ग्लोबलाइजेसनले गर्दै मान्छे गएछन्, हाम्रो युथहरू अरू अथवा अरू मान्छेहरू पनि देश विश्वभरि नै सबै देशमा गएका छन्, जसले गर्दा रेमिटान्स आहा, रेमिटान्स 25% जिडिपीको पुगेको छ अहिले। फरेन एड एन्ड इन्भेस्टमेन्ट, अरू अरू देश, अरू अरू मल्टिनेसनल कम्पनीजहरूले एड इन्भेस्टमेन्टहरू नेपालमा गर्छन्, ग्लोबलाइजेसनको फाइदा हो। टेक्नोलोजी नलेज एन्ड ट्रान्सफर, मैले अघि भने जस्तै एउटा देशले के सिक्यो भने नेपालकै जुन हामीले यो बायोग्यास प्रडक्सनहरू जुन स्विडेनबाट लिएर आउँछौँ, सो त्यो के छ, किन हामीले स्विडेनबाट लिन पाइरहेछौँ, सिक्न पाइरहेछौँ कुराहरू? ग्लोबलाइजेसनले हामीलाई त्यो प्रोभिजन दिएछ, अधिकार दिएछ। टुरिज्म डेभलपमेन्ट, ग्लोबलाइजेसन भयो, मान्छे टेक्नोलोजी ट्रान्सफर गर्यो, सहकार्य गरे पो अरू देशबाट पनि मान्छे आइरहन् घुम्न। सो नेपालको टुरिस्ट सेक्टरमा पनि चाइना, इन्डिया, युएस, इङ्ल्यान्ड कहाँ कहाँको मान्छे आउँछन्, त्यो मान्छे ग्लोबलाइजेसनले गर्दै आउन पाएन, जसले गर्दा नेपालको इकोनोमिक कन्ट्रिब्युसन पाए। सो यस्तो पोइन्टहरू पोइन्ट लेख्ने, तल एक दुईवटा पोइन्ट लेख्ने पोजिटिभ इम्प्याक्टमा। अर्को नेगेटिभ्समा सोभरेन्टी डाइल्युसन, यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ है। ग्लोबलाइजेसनले सोभरेन्टीलाई डाइल्युट गरे नेपालको। कसरी? यो ठ्याक्क अघि भनेको इकोनोमिकमा जुन मैले तपाईँहरूलाई इक्जाम्पल दिएको थिएँ नि, हामीले आफ्नो इकोनोमिक पोलिसिज बनाउनलाई डब्लुटिओ, वर्ल्ड ब्याङ्क, आइएमएफसँग सहकार्य गर्नुपर्छ, जसले गर्दा हाम्रो सोभरेन्टी डाइल्युट भयो नि त ग्लोबलाइज्ड वर्ल्डमा। अर्को राइजिङ इनइक्वालिटी। ग्लोबलाइजेसनको क्वेसनमा यो चाहिँ तपाईँहरूलाई याद छैन भने है, यो राइटर यो बुक मुखमै हुनुपर्छ तपाईँहरूको, ग्लोबलाइजेसन एन्ड डिस्कन्टेन्ट्स भन्ने जोसेफ स्टिग्लिजको छ, राइट, उहाँ स्कलर हुनुहुन्छ एउटा। यो ग्लोबलाइजेसनको क्रिटिसिजममा यति राम्रो बुक उहाँहरूले यो निकाल्नु भएको छ, ग्लोबलाइजेसन एन्ड it's डिस्कन्टेन्ट भनेर। सो ग्लोबलाइजेसनको जहिले पनि केही नेगेटिभ कुरा लेख्नु छ भने as per Joseph Stiglitz globalization as written in Globalization and its Discontent book भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है, एकदमै मजाले। उहाँले भन्नुहुन्छ ग्लोबलाइजेसनले इक्वालिटी होइन कि इनइक्वालिटी बढाएको छ, ग्लोबलाइजेसनले धनी र गरिबको डिफ्रेन्सलाई झन् बढाएको छ भन्छन् है जोसेफ स्टिग्लिजले। कसरी? गरिब देशबाट मान्छे लाने र धनी देशले त्यसलाई एक्सप्लोइट गरेर झन् धनी हुने र गरिब देश गरिबको गरिबै बस्ने भन्न खोजेको है यो किताबमा उहाँले। सो ग्लोबलाइजेसनको नेगेटिभ इम्प्याक्ट यो पनि भयो। जोसेफ स्टिग्लिज डिस्कन्टेन्ट। अर्को डच डिजिज। डच डिजिज त जुनसुकै इकोनोमिक एस्पेक्टमा जोड्न पाइयो। के भन्छ सिम्पली के भन्छ भनेपछि his great behavioural economist भन्नुहुन्छ एउटाले जोसेफ स्टिग्लिजलाई, ठिक छ। डच डिजिज भनेको कुनै पनि कुराले तपाईँको own domestic industry, own domestic production effect भइरहेछ, इम्प्याक्ट परिरहेछ भने त्यसलाई डच डिजिज भन्न सकिन्छ है ब्रोडर टर्ममा। सो कसरी डच डिजिज यसको ग्लोबलाइजेसनको नेगेटिभ इम्प्याक्ट छ? हामीले रेमिटेन्स ट्र्यापमा फसिसकेका छौँ कि रेमिटेन्स आयो त्यसैले सबै काम भइरहेछ, अनि हामीले किन डोमेस्टिक इन्डस्ट्री बढाएन भनेर क्वेसन गरिरहेनौँ कि सरकारसँग अथवा मान्छेसँग जो रिस्पोन्सिबल छ त्यसको। रेमिटेन्स आएर चलेकै छ त, धानेकै छ त भएको छ क्या। तर त्यही रेमिटेन्सले गर्दा यो त्यही रेमिटेन्सको उमा लोभमा भनौँ अथवा मजबुरीमा भनौँ, जेमा पनि भनौँ, मान्छेहरू युवाहरू विदेश जान्छन्, तर ओन डोमेस्टिक प्रोडक्सन अन्टरप्रेनरसिप गर्न सकिरहेनन्। नेपालले डोमेस्टिक इन्डस्ट्रीलाई बढाउन सकेका छैन। त्यसैलाई नै डच डिजिज भन्छ है। डोमेस्टिक इन्डस्ट्री नबढ्ने, आफ्नो डोमेस्टिक प्रोडक्सन नहुने राम्ररी, ह्युमन फ्लाइट भएको छ। अर्को cultural domination, loss of identity. अब ग्लोबलाइजेसनले गर्दा हाम्रो आफ्नो कल्चरल लस भएको छ नि। अब हाम्रो आफ्नै केही जनै पूर्णिमा होला, केही अस्ति केही अथवा कल्चरल हाम्रो जुन ऊ छ, फेस्टिभलहरू छ, त्यस्तो नमनाएर हामी के छ Valentine Day, cake cutting ceremony के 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 गर्छौँ नि, हाम्रो लस अफ आइडेन्टिटी भएको छ है त्यही ग्लोबलाइजेसनले गर्दा। कन्ज्युमरिजम, ग्लोबलाइजेसनले कन्ज्युमर कल्चर ल्याउँछ। हामीले फेसबुकमा हेर्छौँ, टिकटकमा हेर्छौँ, के हेर्छौँ, कन्ज्युम गर्ने के राम्रो राम्रो लुगा, राम्रो राम्रो। हुन त एक लेभलको कन्ज्युमेरिजम चाहिन्छ नै इकोनोमीलाई धान्न, तर ओभर कन्ज्युमेरिजममा छौँ है हामी। म्याकडोनल्डाइजेसन पनि एउटा वर्ड छ है। यो भनेको म्याकडोनाल्डाइजेसन भनेको इटिङ प्र्याक्टिसेस छ कि म्याकडोनल्डले जुन ह्यामबर्गर, चिज, त्यो पिज्जा, बर्गर के के उनीहरूको प्रडक्ट छ नि, त्यो कल्चर के हाम्रो इन्डिजिनियस कुराहरू, हाम्रो आफ्नो कुराहरूलाई न कन्ज्युम गरेर म्याकडोनल्डको कल्चर के बर्गर, पिज्जा यस्ता कुराहरूलाई धेरै कन्ज्युम गर्ने भएको छ भनौँ। त्यो पनि एउटा नेगेटिभ इम्प्याक्ट नै हो ग्लोबलाइजेसनको। So globalization is a double edged sword. केही कुराको पोजिटिभ नेगेटिभ दुइटा इम्प्याक्ट छ भने त्यसलाई डबल एज स्वर्ड भनेर कन्क्लुड गर्दा ठिकै देखिन्छ। Globalization is a double edged sword which has both positive and negative impact. So Nepal need to make sure that it squeezes the benefit while protecting its interest against its effect. यदि भनेपछि ल, what is, यो सजिलो क्वेसन छ, यसलाई फास्ट छ। 6 नम्बरसम्म भयो, 7 अनि 7, 8, 9, 10 छ। यसलाई अलिकति फास्ट गरौँ हामी। What is citizen engagement in development? Mention its importance in democratic system. 10 मार्क्समा simply छ है। कहिले काहीँ क्वेसन सिधै दुईवटा पार्ट हुन्छ, तर मार्क्सलाई डिभाइड नगरिकन लेखिदिया हुन्छ। सो सिम्पली हामीले अब त्यसलाई यो 5 + 5 होला भनेर दुईवटा पार्टमा छ भनेर लेख्ने। What is citizen engagement in development? Mention its importance. Define छ। Citizen engagement is a two way interaction. Citizen engagement भनेको सिटिजनलाई डेभलपमेन्टमा इङ्गेज गर्ने सबै लेभलमा, फर्स्टदेखि लिएर लास्टसम्म, decision making, policy formulation, service delivery, every step of डेभलपमेन्टमा, every step of केही प्रोग्रेसनमा सिटिजनलाई इन्भल्भ गर्ने सिटिजन इङ्गेजमेन्ट हो। वर्ल्ड ब्याङ्कले भनेअनुसार it is a process of involving citizen in design, implementation, monitoring of development intervention. अब एकर्डिङ टु वर्ल्ड ब्याङ्क याद छ र लेखिदिनु भयो भने प्लस पोइन्ट छ, याद छैन भने पनि नो वरिज, सिम्पली एउटा केही डेफिनेसन लेख्दा हुन्छ। तर तपाईँहरूले पढ्ने बेलामा एउटा एउटा डेफिनेसनहरू चाहिँ हरेक च्याप्टरबाट यादै गर्नु होला। स्ट्यान्डर्ड नभए पनि एउटा नर्मल डेफिनेसन के, जसले गर्दा आफै बनाएर नयाँ डेफिनेसन नलेख्न परोस् कि सिलेबसमा भएको कुराहरूको। सिटिजन इङ्गेजमेन्ट कसरी छ, इक्जाम्पल्सहरू के छ? पार्टिसिपेटरी बजेटिङ, नेपालमा पार्टिसिपेटरी बजेटिङ हुन्छ, जुन हामीले लोकल लेभलबाट सिटिजन इङ्गेज गरेर बजेट बनाउने गर्छौँ। सोसल अडिट गर्छौँ, कम्युनिटिजहरूले प्रोजेक्टहरूलाई हेर्छन्, त्यसको उ गर्छन्। ग्रिभेन्स रिड्रेसल, यो भन्नाले हेलो सरकार to report poor service delivery, सिटिजनले report गर्ने केही प्रोजेक्टहरूमा डिले भयो, केही बिग्रियो भने, त्यही हो सिटिजनको रोल। अब एउटा फिगर, सिम्पल फिगर छ। सिटिजन इङ्गेजमेन्ट भनेको यो भोइस एक्सन अनि यता यो को क्रिएसन डाइलग, यो तपाईँहरूले हेर्नु होला। फिगर राखिदिएको छु। यो फिगरलाई सिम्पली गोलो गोलो बनाएर यो फिगर राखिदिएर फिगर सानोतिनो एन्सरहरूमा बिच बिचमा राखिदिएर ठिकै हुन्छ। ल, importance in democratic system, what is the importance of citizen engagement किन चाहियो भनेर क्वेसन दियो है। अब यसको इम्पोर्टेन्स सिम्पली भन्दाखेरि it is enhancing accountability and transparency. Citizen engage भयो भने मान्छे पनि एकाउन्टेबल हुन्छ, त्यहाँको अधिकारीहरू एकाउन्टेबल हुन्छ। किनभने सिटिजन इन्भल्भ भएको छ, मैले केही गरेँ भने म उनीहरूलाई जवाब दिनुपर्छ, उनीहरूलाई जवाबदेही हुनुपर्छ उनीहरूप्रति भनेर एउटा भावना क्रिएट हुन्छ। सो एकाउन्टेबिलिटी बढ्छ, प्रोजेक्टहरूको ट्रान्सपेरेन्सी बढ्छ, improving project sustainability and ownership. अब डेभलपमेन्टमा टप डाउन एप्रोच भनेको माथिबाट सुरु हुने, माथिबाट सुरु हुने प्रोजेक्ट जहिले पनि तलबाट सुरु हुने प्रोजेक्टभन्दा कम इफेक्टिभ हुन्छ है। कोही सिटिजनको मेन इस्युबाट सिटिजन इन्भल्भ भएर कुनै प्रोजेक्ट स्टार्ट गर्यो भने सरकारसँग अथवा निकायसँग सहकार्य गरेर त्यो प्रोजेक्ट is always effective छ, त्यो भन्न खोजेको है। अर्को स्ट्रेन्थनिङ लेजिटिमेसी एन्ड ट्रस्ट, यो सिटिजन इङ्गेज हो भने उनीहरूको ट्रस्ट बढ्छ सरकारप्रति होइन, सो त्यो पनि भयो एउटा कुरा। प्रोमोटिङ इन्क्लुसिभ डेभलपमेन्ट, समाजको सबै मान्छेहरू, वुमेन, दलित, मार्जिनलाइज्ड वर्गहरू सबै डेभलपमेन्टको सेक्टरमा आउन सक्छन् सिटिजन इङ्गेज भयो भने। हाम्रो लोकल गभर्मेन्ट अपरेसन एक्टले यो mandate the representation of women and marginalized group in planning process भनेर छ इक्जाम्पलमा यस्तो। Efficient resource allocation, citizen knows their local problem better than central planners. रिसोर्सको use राम्ररी कसरी हुनसक्छ, सिटिजन इङ्गेज भयो भने हुनसक्छ, किनभने उनलाई थाहा छ नि त कहाँ युज गर्ने रिसोर्स, कहाँ प्रब्लम छ, कहाँ समस्या छ, बाहिरबाट माथिबाट मान्छे हेरेर थाहा पाउँदैन। इन्हेन्सिङ एलोकेटिभ इफिसियन्सी भन्ने कुरा छ। Reducing social conflict and building consensus. यो सिटिजन इङ्गेज भयो भने एकअर्कासँग टेन्सन, एकअर्कासँग कन्फ्लिक्ट, सिटिजन र सरकार बिचको युद्ध यो कम हुन्छ, त्यसले गर्दा डेभलपमेन्ट प्रस्पेरस र रेजिलियन्ट हुनसक्छ है।
ल, अर्को यो थ्री, यो यस्तो यस्तो टर्महरू पनि याद गर्दा याद गर्नुपर्छ। के लेख्ने कि मेरो त्यहीमा गएर राइटरको, चेक गर्ने मान्छेको आँखा अट्र्याक्ट होस्। सो अब थ्री लेखेपछि it engages, enable and empowers है। सिटिजन इङ्गेजमेन्टमा के आयो? It not only engages, it enables and empower the citizens in development process, three E approach भन्ने। अब एउटा अझै कुरा मैले यहाँ राखिदिएको छु, तपाईँहरूले यसलाई चाहिँ डिटेलमा पढ्नु होला। मैले स्टेप्स मात्र लेखेको थिएँ। यो सिटिजन इङ्गेजमेन्ट, सिटिजन पार्टिसिपेसनमा यो धेरै गफ हान्नु पर्न सक्छ है बेला बेलामा, किन के लेखौँ के लेखौँ हुन्छ। त्यस्तो बेलामा यो आर्नस्टाइन ल्याडर अफ पार्टिसिपेसन छ एउटा। यसले सिटिजनलाई कसरी सरकारले युज गर्न सक्छ भनेर दिनुभएको आर्नस्टाइनले। तिन नन पार्टिसिपेन्ट छ फर्स्ट स्टेजमा, त्यसपछि लास्टमा जाँदा सिटिजन कन्ट्रोलमा हुन्छ प्रोजेक्ट है। यो एक दुई manipulation, therapy, information, consultation, 1 2 3 4 5 6 7 8 हेर्नु त, यो Arnstein ladder of citizen engagement छ। So citizen engagement, citizen participation question आएको बेला यो आर्नस्टाइन ल्याडर अफ पार्टिसिपेसन युज गर्न सक्नुहुन्छ है। यसको यो कसरी गर्छ भनेर यो एक एक लाइनको सबै कुरा छ, यो इन्टरनेटमा मजाले पाइन्छ। जस्ट तपाईँ र conclusion, for a country like Nepal, transition through federalism, true engagement is only to ensure that the dividends of development reaches the last mile. भन्नाले सिटिजनसम्म डेभलपमेन्ट पुग्नु पर्यो, त्यही बल्ल ट्रु डेभलपमेन्ट हो भन्नु खोजेको हो। ल, अब लास्ट लास्टतिरमा आइपुग्यो। I'm mentioning the types of decentralization, write principles of local self-governance. यो सिम्पल क्वेसन छ। सिम्पली डिसेन्ट्रलाइजेसनको टाइप्स लेखेर principles of local self governance, यो दुइटै च्याप्टरमा पढ्नुभयो भने यो च्याप्टरभरि यही दुइटा कुरा मेन पढिन्छ। सो यसलाई पनि अलिक छिटो लगाउँ। डिसेन्ट्रलाइजेसन भनेको transfer of authority and responsibility. Yes, I will share this PDF. I will share it to NICE and they will share it to you. ल, डिसेन्ट्रलाइजेसनको टाइप्स भनेको छ administrative decentralization, redistribution of authority and responsibility. केहीको डिसेन्ट्रलाइजेसन भनेको माथिबाट पावर तल्लो लेभलमा पुर्याउने, त्यही हो डिसेन्ट्रलाइजेसन। एडमिनिस्ट्रेटिभ डिसेन्ट्रलाइजेसनको तिन प्रकार हुन्छ, डिकन्सन्ट्रेसन, डेलिगेसन र डिभोल्युसन। यो बढ्दै गइरहेछ है पावर सिफ्टिङ। डिकन्सन्ट्रेसनमा के हुन्छ, सेन्ट्रल लेभलकै भित्रै कन्ट्रोलमा हुन्छ कुराहरू होइन, फुल्ली पावर चाहिँ डिस्ट्रिब्युट गरे हुँदैन। डेलिगेसनमा के भन्छ, सेमी अटोनोमस बडीलाई पावर दिया हुन्छ, जस्तै Nepal Electricity Authority, Nepal Telecom, यिनीहरूलाई दिया हुन्छ। डिभोल्युसनमा के हुन्छ, स्ट्रङ्गेस्ट फर्म है लोकल गभर्मेन्ट, उनीहरूले आफ्नै बजेट, आफ्नै एजेन्डा, आफ्नै कुरा सल्भ गर्छन्। माथि सेन्ट्रल लेभलमा त्यसलाई केही इन्टरभेन गर्ने काम गर्दैन है, त्यसलाई भन्छ devolution. Devolution is the strongest form of administrative decentralization. ल, अब एडमिनिस्ट्रेटिभ पछि पोलिटिकल डिसेन्ट्रलाइजेसन, यो लोकल लेभलसँगै मिल्न जान्छ। लोकल लेभलले आफ्नो पोलिटिकल डिसेन्ट्रलाइजेसन हो कि आफ्नो पोलिटिकल वार्ड अध्यक्ष को भन्छ लोकल लेभलको त्यहाँको मान्छेले चुज गर्न पाउँछन्, त्यही हो पोलिटिकल डिसेन्ट्रलाइजेसन। फिस्कल डिसेन्ट्रलाइजेसन, यो फाइनेन्सियल रिलेटेड डिसिजन बनाउन सक्छन् क्या तल्लो लेभलले आफ्नो लागि आफै। लोकल लेभलले बजेट बनाउन सक्छन् आफ्नो लेभल लागि आफै, त्यही हो फिस्कल डिसेन्ट्रलाइजेसन। यो हामीले चारवटा ग्रान्ट जुन पढ्छौँ नि, तपाईँहरूले फोर्थ पेपरमा पढ्नुभयो होला, यो four types of grants and power of local level to collect internal taxes, यिनीहरू नै पर्छन् है fiscal decentralization. Money related decentralization नै फिस्कल डिसेन्ट्रलाइजेसन हो। यो अलिअलि छिटो गइरहेछ है म। अब यो मार्केट डिसेन्ट्रलाइजेसन सेकेन्ड पेपरमा एउटा छ नि, लेबर लिबरलाइजेसन अनि ट्रेड लिबरलाइजेसन, यो सेम यही कुरासँग रिलेट गर्छ है। The process of shifting function from public sector to private sector or non governmental organization, त्यो पनि एक प्रकारको डिसेन्ट्रलाइजेसन, पब्लिक सेक्टरबाट प्राइभेट सेक्टरको डिसेन्ट्रलाइजेसन। अब what are the principles of, second question थियो है, what are the principles of local self governance LSG। यसको प्रिन्सिपलहरू पाँच छवटा मेजर प्रिन्सिपल छ। त्यो प्रिन्सिपल लेख्दै तल तिन चार लाइन डिफाइन गर्दै प्रिन्सिपल सब्सिडियारिटी, फर्स्ट प्रिन्सिपल नै सब्सिडियारिटीको प्रिन्सिपल छ कि central authority should have a subsidiary function performing only those tasks which cannot be performed effectively at more immediate or local level. भन्नाले त्यो काम मात्र सेन्ट्रल लेभलले गर्ने जुन काम प्रोभिन्सियल अथवा लोकल लेभलले आफै गर्न सक्दैनन्, अरू सबै काम उनीहरूलाई गर्न दिने, तिनीहरूलाई इन्टरभेन नगर्ने, त्यही प्रिन्सिपल छ प्रिन्सिपल अफ सब्सिडियारिटी।
What can be done at local level should not be handled at the federal level. तर अहिले के भइरहेछ? अहिले त गाउँपालिका जे गर्दा नि त्यहाँ सेन्ट्रल लेभलको इन्टरभेन्सन छ। ग्रान्ट दिनलाई पनि हामीले यहाँ सङ्घबाट के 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 गर्नुपर्छ, केही डिसिजन लिनु छ भने सङ्घले इन्टरभेन गर्दै हुन्छन्, यहाँका नेताहरूले त्यहाँ गएर आफ्नो डिसिजन, आफ्नो हिसाबको डिसिजन गर्दै हुन्छन्। सो फुल्ली इम्प्लिमेन्ट भएको छैन सब्सिडियारिटी प्रिन्सिपल यहाँ नेपालमा। Principle of autonomy, local self governance है। लोकल सेल्फ गभर्नेन्सको हामीले प्रिन्सिपल पढिरहेछौँ। लोकल सेल्फ गभर्नेन्स भनेको लोकल लेभलले आफ्नो कुराहरू आफै रेगुलेट र म्यानेज गर्नुपर्छ भन्ने अवधारणा छ है। प्रिन्सिपल अफ अटोनोमी पनि त्यही छ। यो political right to elect own leader, एडमिनिस्ट्रेटिभमा आफ्नै म्यानेज गर्ने रिसोर्सेसहरू, फाइनेन्सियलमा आफ्नै बजेट आफै बनाउने, त्यही कुराहरू छ। Principle of accountability and transparency, since local level is closest to people, it must be accountable. Local self गभर्नेन्सको लागि लोकल लेभल एकाउन्टेबल हुनुपर्छ, किनभने मान्छेले डाइरेक्ट, पिपलले डाइरेक्ट इन्टरेक्ट गर्छन् त्यहाँको मान्छेसँग, त्यहाँको नेतासँग, त्यहाँको अधिकारीसँग। सङ्घको नेता, सङ्घको अधिकारीसँग डाइरेक्ट इन्टरेक्सन हुँदैन पब्लिकको। पब्लिकको इन्टरेक्सन लोकल लेभलकै ब्युरोक्रेट्स, लोकल लेभलकै पोलिटिसियनसँग सबसे धेरै हुन्छ। Principle of people's participation and inclusion, principle of service delivery at every doorstep. यो लोकल सेल्फ गभर्नेन्सको कन्सेप्ट नै किन आयो भनेपछि पब्लिकलाई डाइरेक्ट डेलिभरी, एकदम इफेक्टिभ डेलिभरी दिन सकियोस् भनेर। त्यही कन्सेप्ट हो नि, त्यही प्रिन्सिपल छ नि। लोकल लेभल भयो भने, लोकल लेभल सेल्फ सफिसियन्ट भयो भने, आफै गभर्न गर्यो भने सबै मान्छेको समस्या, सबै मान्छेको सर्भिस डेलिभरी उसकै डोर स्टेपमा पुर्याउन सकिन्छ भन्ने हो। हेल्थ, एजुकेसन, रजिस्ट्रेसन, यस्तो सर्भिसहरू। अब principle of rule of law and judicial autonomy, principle of effectiveness. अब यही सँगसँगै तपाईँ अझै लेख्दा नि भयो, principle of effectiveness, principle of efficiency. ल, अब कन्क्लुजनमा म क्वेसनहरू अहिले डिस्कस गरौँला है लास्टतिर, र तपाईँको अरू पनि केही क्वेसन छ भने इक्जाम रिलेटेड, इक्जाममा कसरी लेख्ने, के लेख्ने भन्ने पनि लेख्दै गर्नु होला। म लास्टमा एकचोटि सरस्वती सबैले भन्छु। ल, कन्क्लुजन के यसको के लेख्ने? While decentralization the process of shifting power. Decentralization भनेको के छ? पावरलाई सिफ्ट गर्ने माथिदेखि तल लेभलमा। तर लोकल सेल्फ के छ? Is the destination. त्यो पावर सिफ्ट गरेर के हामीले प्राप्त हुन्छ, हामीले के प्राप्त हुन्छ भनेपछि लोकल सेल्फ गभर्नेन्स, यस्तो गभर्नेन्स जो आफै सेल्फ सफिसियन्ट होस्, पब्लिक सर्भिस दिन र बजेट म्यानेज गर्न, आफ्नो आफ्नो एरियाको लागि डिसिजन लिन, त्यही हो नि त goal. So decentralizing the process, local self governance is destination. त्यही छ, त्यही रिलेटेड छ। ल, अब हामी लास्ट सेक्सनमा आयौँ है, क्लाइमेट चेन्ज। नाइनमा के छ हाम्रो यहाँ? Climate change has become a problem without boundaries. Climate change has become a problem without boundaries. Do you agree with this statement? Write the impacts of climate change in Nepal. अब climate change has become a problem without boundaries. Do you agree with this statement? अब हेर्नु है, यो एकदमै एउटा के भन्ने अलरेडी ट्रु स्टेटमेन्ट आइरहेछ क्या। सो यस्तो केसमा do you agree हामीले के भन्छौँ भने कहिले पनि आउँछ do you agree with this स्टेटमेन्टमा balanced answer लेख्ने के, I do agree with this statement, अनि केही पोइन्ट्स चाहिँ no, however this statement is not pure true भने यो एकदमै सत्य छैन, यसको केही अझै अपोजिङ पोइन्ट्सहरू पनि छन्, मेरो अपोजिङ अवधारणा पनि छ भनेर लेखिन्छ। तर यस्तो क्वेसन जुन एकदमै नै अलमोस्ट ट्रु पोइन्ट्सहरू छ कि एकदमै अलमोस्ट ट्रु कोट्सहरू छ, त्यससँग हामी एग्री भएर नै एन्सर लेख्छौँ है। जस्तै climate change has become problem without boundaries, climate change समस्याको बाउन्ड्रीसँग रिलेटेड छैन, यो बाउन्ड्रीलेस प्रब्लम हो। यो एकदमै कोट हो, फेमस कोट हो, युएन लेभलमै भनिन्छ, स्पिचहरूमा यो युज हुन्छ। सो यस्तो कुरामा पनि अपोजिङ थट्स नलेख्दा पनि बेटर हुन्छ है, मात्रै हो यस I agree भनेरै यही प्रब्लमलाई कसरी छ भनेर देखाउने र write the impacts of climate change Nepal. अर्को कुरा यो इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज एउटा यस्तो इस्यु छ भने तपाईँले पेपर हेर्नुभयो भने न्युज पेपरमा एभ्री अदर डे एउटा आर्टिकल हुन्छ, एभ्री अदर डे एउटा स्ट्याट हुन्छ। सबै पढ्न थाल्नुभयो भने भ्याउनुहुन्न, तपाईँलाई टाइम कम छ। सो एउटा फिक्स्ड डाटाज, फिक्स्ड इम्प्याक्ट्स लेख्ने एउटा राम्रो आफ्नै नोट छ कि आफ्नै बुक छ, त्यहीँ डाटाहरू दुई चारवटा लेख्ने। त्यसपछि अरू सबै क्लाइमेट चेन्जको सबै आर्टिकल पढ्न थाल्नुभयो भने एउटै क्वेसनमा पढ्नलाई भए पनि अब धेरै टाइम जान्छ है, तपाईँहरूसँग टाइम छैन। सो सकेसम्म तिन चारवटा पाँच सातवटा क्लाइमेट रिलेटेड डेटाजहरू, इक्जाम्पलहरू याद गर्ने र अरू कुराहरूलाई सबै क्लाइमेट रिलेटेड डकुमेन्ट्सहरू र आर्टिकलहरूको पछाडि नजानु होला। अब so climate change is the ultimate common problem. I entirely agree with the statement that it is a problem without boundaries. Unlike traditional security threat, the greenhouse effect does not recognize sovereignty, political ideologies, geographic coordinates. यो क्लाइमेट चेन्जले यो जियोग्राफी, पोलिटिकल आइडियोलोजीहरूले मान्दैन भनेर म एग्री गर्छु। यो कसरी छ त प्रब्लम विदाउट बाउन्ड्रिज अथवा climate change is problem without passport, यो पनि छ है। अब यो क्वेसन आयो नि, यो क्वेसनबाट तपाईँलाई थाहा भयो कि क्लाइमेट चेन्जको एउटा स्टेटमेन्ट छ, climate change has become a problem without boundaries अथवा problem with no passport, without passport, that needs no passport भनौँ होइन, पासपोर्ट चाहिने यसलाई अरू देशमा आफ्नो इम्प्याक्ट गर्नलाई। सो क्लाइमेट रिलेटेड क्वेसनको कन्क्लुजनमा अथवा इन्ट्रोमा यो तपाईँले युज गर्न सक्नुहुन्छ है, क्वेसनलाई नै युज गर्न पाउनुहुन्छ। सो तपाईँले अरू अरू क्वेसनलाई पनि तपाईँले इन्स्टिच्युटहरूको अथवा मक इक्जामहरूको क्वेसन एनालाइज गर्ने र कुनै पोइन्ट राम्रो लाग्यो भने त्यसलाई पनि लेखिहाल्ने है त्यही च्याप्टरमा। अब क्लाइमेट रिलेटेड केही इम्प्याक्ट आयो भने as climate change is a problem that has no boundaries, it needs a global solution, it's global cooperation भनेर स्टार्ट गर्न सक्नुहुन्छ। ल अब यो कसरी छ नो बाउन्ड्री? एटमोस्फेरिक इन्डिभिजिबिलिटी के भन्नु भने एटमोस्फियर त एउटै छ, एउटा अर्थ एटमोस्फियर पोल्युट भयो भने यसले पुरै ग्लोबलाई नै इम्प्याक्ट गर्छ, त्यही भएर यो प्रब्लम छ विदाउट बाउन्ड्रिज। अर्को इकोलोजिकल इन्टरकनेक्टिभिटी, हाम्रो देशहरूको भित्र पो बाउन्ड्री छ नि, तर इकोलोजीको बाउन्ड्री छ र? Forest ecosystem, tree ecosystem, ocean ecosystem जुन छ त्यसको बाउन्ड्री छ र? छैन नि। सो कुनै पार्टमा कुनै रिजनको ओसियन if impacted छ क्लाइमेट चेन्जबाट, त्यो होल अर्थकै ओसियनमा त्यसको इम्प्याक्ट पर्छ भनेर छ है। यहाँ चाहिँ हिमालयमा अब माथिको ग्लेसियर, कुनै देशको ग्लेसियर मेल्ट भयो भने त्यसको इम्प्याक्ट के हुन्छ? तल रिजनको देशहरूमाथि, सबै देशमाथि पर्छ, फ्लड्स आएर अरू आएर। अर्को economic and humanitarian spill over, climate refugees. माथि रिजनमा केही भयो, क्लाइमेट डिजास्टर भयो, केही भयो भने त्यहाँको मान्छे के भएर आउँछ? त्यहाँको मान्छे त्यहाँ बस्न सक्दैनन् एन्ड एज ए रिफ्युजी, कस्तो रिफ्युजी? क्लाइमेट रिफ्युजी, राम्रो वर्ड छ है क्लाइमेट रिफ्युजी, क्लाइमेट चेन्जले गर्दा भएको रिफ्युजी के। सो क्लाइमेट रिफ्युज भएर अरू देशमा गएर बस्नुपर्छ across border. The ethics of disproportionality. Developed nation create problem while developing nation like Nepal face the most brutal impact. This makes the global justice issue without boundaries. भन्नाले अब नेपालको पोजिसन के छ चाइना र इन्डियाको बिचमा? टप फाइभमा दुइटै टप फाइभ ग्रिन हाउस इमिटर्समा, CO2 इमिटर्समा चाइना र इन्डिया पनि छन्। सो इमिट गर्ने ती दुईवटा देशले, तर इम्प्याक्ट चाहिँ एकदमै धेरै नेपालमाथि पर्ने। यसले नै प्रुभ गर्छ यो के छ, प्रब्लम विथ नो बाउन्ड्री छ। हामीले त एकदमै मिनिमम इम्प्याक्ट गर्छौँ नि, हामीले मिनिमम जेनेरेट गर्छौँ नि कार्बन। इभन हाम्रो त फरेस्टको एरिया पनि बढिरहेछ, हामीले कार्बन ट्रेडिङबाट पैसा कमाइरहेछौँ, क्लाइमेट चेन्जबाट होइन। हामी त क्लाइमेट एडभोकेसीको एउटा इक्जाम्पल छौँ एसियामा। सो क्लाइमेट चेन्ज अब यति भनेपछि हामीले के भयो बुझ्यौँ त, climate change a problem that affects the whole globe where the ones who are weak gets impacted the most. जो कमजोर छ त्यसलाई धेरै इम्प्याक्ट पर्छ। अब इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज, यो मेरो एडिङ लाइन भयो होइन, दुइटै क्वेसनलाई एड गरेँ लाइनले। अब इम्प्याक्ट्स अफ क्लाइमेट चेन्ज, अब मैले भने नि यो इम्प्याक्ट्स अफ क्लाइमेट चेन्जको एकदमै धेरै तरिकाले लेख्न सकिन्छ। सिम्पली 1 2 3 4 5 पोइन्ट गरेर लेख्ने, अथवा agricultural impact, health impact, psychological impact मैले लेखे जस्तो लेख्ने, अथवा पेस्टल एप्रोच युज गर्ने कि political impact, economic impact, technological impact, environmental impact, यो गरेर पनि लेख्न पाइयो। यहाँ मैले सिम्पली वाटर रिसोर्सेस हेडिङ दिएर लेखेको छु। Water resources and cryosphere, climate चेन्जले गर्दा के भएको छ त? यो अहिले भर्खरै जुन ग्लफ भएको थियो नि, ग्लेसियर लेक आउटब्रस्ट फ्लड जुन भन्छ GLOF, यो थामे भिलेजमा यो ग्लोफिसहरू, अब माथि माथिको रिजनमा ग्लफहरू ग्लेसियरहरू पग्लिएर मेल्ट भएर फ्लडिङ भइरहेछ, त्यो मेजर इम्प्याक्ट छ। यो एउटा चाहिँ यो याला ग्लेसियरको इक्जाम्पल चाहिँ तपाईँहरूलाई ख्याल गर्नु होला। यो भर्खरै 2025मै यो आइसिमोडको हाम्रो साइन्टिस्टहरूले र अरू आइयुसिएनका मान्छेहरूले आएर यो याला ग्लेसियर जुन नेपालको ल्याङट्याङमा छ त्यसलाई गएर फ्युनरल गरे कि त्यसको फाइनल राइट रिचुअल्स, अब यसको त्यो हामीले भन्छ संस्कार गरे कि मान्छे मरिसकेपछि जुन गर्छ नि त्यही गरे। किन यो याला ग्लेसियर आफ्नो जति पर्सेन्ट अफ आइस हुनुपर्छ नि त्यति पर्सेन्ट आइस पनि पग्लेर गएर अब त्यो ग्लेसियरको क्यारेक्टर नै मिस भयो। अब त्यो वर्ल्डको ग्लेसियरको क्यारेक्टरमा जति हुनुपर्थ्यो त्यो चाहिँ म्याच गरेन, अब त्यो ग्लेसियर नै छैन भनेर Yala glacier is not an Yala glacier. So यो एउटा क्लाइमेट चेन्जको एउटा ठुलो इम्प्याक्ट छ। नेपालले त्यो प्रोग्राम गरेर वर्ल्ड वाइड नै एउटा मेसेज दिन खोजेको थियो।
सो याला ग्लेसियर चाहिँ एज अ इक्जाम्पल नबिर्सिनु होला क्लाइमेट चेन्ज लेख्ने बेलामा। अर्को agriculture and food security. Agriculture and food सेक्युरिटीमा के छ त, कसरी इम्प्याक्ट छ क्लाइमेट चेन्जको? सिफ्टिङ क्रप साइकल, अब धानको टाइम जहाँ हुनुपर्ने त्यो एक महिना अगाडि पछाडि भइरहेछ, नयाँ डिजिज र पेस्ट आइरहेछ। यो फल आर्मी वर्म इक्जाम मैले भने नि एउटा पोइन्टको तल एउटा इक्जाम्पल याद गर्न सक्नुभयो भने बेस्ट। अब यो फल आर्मी वर्म यता माथिको रिजनमा नहुने ठाउँमा पनि भइरहेछ, त्यो मकैको लागि हो यो। अर्को लस अफ एग्रो बायोडाइभर्सिटी, यो इन्डिजिनियस क्रप्सहरूको जति टेम्परेचर चाहिएको थियो त्यति पाइएको छैन होइन। यो हाई अल्टिट्युड क्रपहरू, बकविटहरू, कोदोहरूको प्रोडक्सन घटिरहेछ नेपालमा। अब बायोडाइभर्सिटीमा के छ इम्प्याक्ट त? अपवार्ड माइग्रेसन अफ स्पिसिस, तल तल पाइने जन्तुहरू, हर्ब्सहरू माथि माथि गइरहेछ कि तल गर्मी बढेर। अब एक ठाउँ एउटा पोजिसन यस्तो आउँछ कि त्योभन्दा माथि उनीहरू जान सक्दैनन्, अनि के हुन्छन्, एक्सटेन्ट हुने रिस्क हुन्छ उनीहरूको। इन्भेसिभ स्पेसिस, अब यो इन्भेसिभ स्पेसिस पनि एउटा राम्रो पोइन्ट छ है नेपालमा। अब यो मिकेनिया मिक्रान्था, यो बनमारा जुन छ नि, ल्यान्टेना क्यामेरा, यो बनमारा स्पेसिस एउटा यस्तो छ कि यो जङ्गलमा आयो भने अरू प्लान्टहरूलाई सस्टेन हुनै दिँदैन। सो बनमारा आयो भने त्यो रिजनको जुन हाम्रो मेडिसिनल हर्ब्सहरू छ, मेडिसिनल प्लान्ट्सहरू छ इम्पोर्टेन्ट, त्यो चाहिँ आफै बिस्तारै घटेर जान्छ। सो क्लाइमेट चेन्जले गर्दा नै बनमारा इजिली आउन सक्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ, जुन भइसकेको नेपालको धेरै जसो जङ्गल बनमाराको इम्प्याक्ट एकदमै ऱ्याम्पेन्ट छ, जसले गर्दा हाम्रो आफ्नो पर्सनल युजफुल हर्ब्सहरू हराएर जान्छन्। यो पनि इम्प्याक्ट भयो क्लाइमेट चेन्जको। अर्को ह्युमन हेल्थमा अहिले नै यो डेङ्गु नै हेर्नु न, यो काठमाडौँमा कति एकदमै हाई छ नि डेङ्गुको केसेसहरू, यो किन भएको छ त्यस्तो? क्लाइमेट चेन्जले गर्दा भएको छ। इभन आजभोलि त माथि माथि ठाउँमा के चिसो ठाउँमा जहाँ पहिला यो डेङ्गु लामखुट्टे नै हुन्थेन त्यो ठाउँमा पनि अब डेङ्गुको केसेस आइरहेको छ, डेङ्गु मलेरियाको क्लाइमेट चेन्जले गर्दा नै हुन्छ। हिट स्ट्रेस, तराई रिजनमा तलतिर मधेस रिजनमा यो गर्मीको बेला एकदमै यो लु लाग्ने केसेसहरू आइरहेको छ। Impact of economic impact, infrastructure damage हुन्छ। अब क्लाइमेट चेन्जले गर्दा बाढी आयो, बाढीले के हुन्छ, हाइड्रो पावर प्लान्ट्सहरू, अस्ति भर्खरै बाढी ल्यान्डस्लाइडले गर्दा यो कतिवटा हाइड्रो पावर प्लान्ट्स हाम्रो गएको थियो, त्यो लेख्न पाइयो। नेपालको यो 0.2देखि 25देखि 2% अफ जिडिपी इम्प्याक्ट गर्छ डिजास्टरहरूले। अब एउटा अझै इम्प्याक्ट छ है, साइकोलोजिकल इम्प्याक्ट, यो पोइन्ट पनि इम्पोर्टेन्ट छ। किन क्लाइमेट चेन्जले गर्दा के गर्छ, क्लाइमेट चेन्जले यो स्पेसली फिमेलमा है, नेसनल इन्स्टिच्युट अफ हेल्थ अनुसार फिमेलको हार्मोनको रेसियोलाई उनीहरूले पनि तलमाथि गर्न दिन सक्छ। फिमेलमा हार्मोनको लेभल तलमाथि भयो भने उनीहरूको मेन्स्ट्रुएसन साइकल बिग्रिन्छ र उनीहरूको मेन्स्ट्रुअल साइकल बिग्रियो भने साइकोलोजिकल इम्प्याक्ट एकदमै धेरै पर्छ। सो क्लाइमेट चेन्जको साइकोलोजिकल इम्प्याक्ट यहाँबाट जोड्न सकिन्छ नेसनल इन्स्टिच्युट अफ हेल्थले भनेअनुसारै। अर्को तपाईँहरूले यो छ नि, गर्मी हुने ठाउँमा मान्छे धेरै रिसाउने अथवा मान्छे डिसिजन लिन नसक्ने, गर्मी एकदमै धेरै गर्मी छ भने त्यहाँनिर एकदमै केओस, सोसाइटीमै केओस हुन्छ। यो पनि एउटा साइकोलोजिकल इम्प्याक्ट छ। सो यहाँ इम्प्याक्ट छ, यहाँ मैले यहाँ कन्क्लुजन यसको लेखाएको छैन, कन्क्लुजन चाहिँ अब यहाँ पोजिटिभ इम्प्याक्ट के के छ भन्नुको एउटाले भन्नुभयो। अब क्लाइमेट चेन्जको बेसिकली त नेगेटिभ इम्प्याक्ट नै छ, most of the cases almost 99% climate चेन्जको negative impact नै छ भनेर हामीले डिल गर्नुपर्छ। तर हाउएभर एक लाइनमा लेख्नु पऱ्यो भने यसको तल however in some cases climate चेन्जले गर्दा जुन लेभलमा हामीले फार्मिङ भइरहेको थिएन, फर इक्जाम्पल अप्पर मुस्ताङतिर जहाँनिर एप्पल बाहेक अरू केही फार्मिङ भइरहेको थिएन, त्यहाँ पनि अब केही केही फार्मिङ हुनसक्छ, केही केही नन सिजनल फ्रुटहरू, नन सिजनल कुराहरू फलाउन सकेर त्यहाँको इकोनोमी अलिकति धान्न सजिलो भएको छ भनेर लेख्न पाइयो। तर ह्याभिङ सेड that, त्यही रिजनमा एप्पलबाट प्रोडक्सन भएर जति पैसा कमाउँथ्यो त्यति पैसा नै अरू अरू कुरालाई प्रड्युस गरेर उनीहरूले कमाइरहेको छैनन्। सो पोजिटिभ इम्प्याक्ट कम्प्लिटली त छैन, तर चाहिँ एकदमै चिसो ठाउँमा पनि अब कुनै कुनै अप्पर मुस्ताङतिर, अप्पर हुम्ला रिजनमा पनि अब तरकारी खेती अलिकति सजिलो भएको छ, त्यहाँ पनि अलिअलि गर्मी हुन थालिसकेपछि यो एउटा यसको पोजिटिभ इम्प्याक्ट हो कि भनेर लेख्न पाइयो एक दुई लाइनमा। ल अब यो लास्ट क्वेसन आजको है, यो क्वेसन डिल गरौँ अनि एक दुईवटा क्वेसन गरेर 10 बजे भ्याउँला हामी। Solid waste management is a pressing issue in Nepal. Why is Nepal struggling to manage its waste effectively? Suggest innovative measures to solve this problem. अब सिम्पली नेपालले किन सलिड वेस्ट म्यानेज गर्न सकेका छैन र यसको के मेजर्स कसरी सल्भ गर्न सकिन्छ भन्ने छ है। In Nepal, Solid Waste Management Act 2068 and the Waste Management National Policy 2079। अब यो एक्ट र पोलिसिजहरू कसरी याद गर्नु मैले भनिसकेको छु, त्यही भएर यो अरू कुनै उपाय छैन है। यो एक्ट र पोलिसिजहरूको एबिसिडी चारवटा पार्ट छ, चारवटै पार्टको एक्ट र पोलिसीहरू दुई दुई पेजमा लेखेर वालमा टाँसेर डेली हेर्ने बानी बसाल्नुहोस्। एक महिना 2 महिनापछि तपाईँले इक्जामसम्म आफै सबै पोलिसीहरू याद हुन्छ। सो नेपालमा सलिड वेस्ट म्यानेजमेन्ट एक्ट र पोलिसिज 68 र यो 79 छ। यो हुँदा हुँदा पनि the transition from collect and dump to resource recovery remains stalled। मात्र कलेक्ट र डम्पिङ स्ट्राटेजी छ, त्यहाँबाट रिकभरी कसरी गर्ने त्यो हुन सकेको छैन। काठमाडौँ भ्यालीमा मात्रै over 1200 metric tons of waste generate daily हुन्छ। Yet over 90% of it is still ends in landfills। यहाँबाट वेस्ट प्रड्युस हुने, त्यो कहाँ जाने? यो सिसाडोल, बञ्चरे डाँडा, त्यहाँ गएर थुप्रिने भएको छ। इफेक्टिभ म्यानेज गर्न सकेका छैन। किन गर्न सकेका छैन? इन्स्टिट्युसनल पोलिसी ग्याप, ओभरल्याकिङ जुरिस्डिक्सन। अब हेर्नु, अब यसलाई पनि तपाईँले यो छ नि, why Nepal is unable to struggle to manage is effectively, यसलाई दुई तरिकाले लेख्न सक्नुहुन्छ। एउटा मैले लेखेको तरिकाले जो अहिले यहाँ छ, इन्स्टिट्युसनल, टेक्निकल। अर्को problems at federal level, federal लेभलमा के के समस्या छ, problems at provincial level, provincial लेभलमा के के समस्या छ, problems at local level। Federal लेभलभित्र लज र पोलिसिज छैन राम्रो वेस्ट म्यानेजमेन्टको लागि भनेर लेख्न पाइयो। प्रोभिन्सियल लेभलमा यसले कोअर्डिनेसन गर्न सकेका छैन लोकल लेभल र फेडरल लेभलको बिचमा। लोकल लेभलमा बजेट छैन, फन्डिङ छैन, राम्रो मान्छे, क्यापेबल मान्छे छैन, इन्स्टिट्युसनल क्यापासिटी छैन भनेर लेख्ने लोकल लेभल। यो तरिकाले पनि लेख्न सक्नुहुन्छ है। त्यो तरिका पनि तपाईँहरूले if pain copy छ भने एज पर this भनेर डट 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 भनेर लेख्नु होला। अर्को मेथड यहाँ त मैले लेख्दै नै छु। इन्स्टिट्युसनल र पोलिसी ग्याप, किन वेस्ट म्यानेज गर्न सकेका छैन? जोसुकै क्वेसनको डाइमेन्सन चाहिँ यो डाइमेन्सन प्लस अर्को डाइमेन्सन पनि छ भनेर सोचेर पढ्नु होला, अथवा सोच्न सकिन्छ आफैले। Federal, provincial, local level, from level of citizen, from the level of government, यस्तो पनि ब्रेक गर्न पाइयो नि त कुनै कुनै कुरालाई पनि, सिटिजनबाट प्रब्लम हुने र गभर्मेन्टबाट प्रब्लम हुने कुराहरू। ल, अब इन्स्टिट्युसनल के के प्रब्लम छ? ओभरल्यापिङ जुरिस्डिक्सन। हाम्रो लजमा यस्तो छ कि फोहोर कसले उठाउने, लोकल लेभलले त्यसलाई डिक्टेट गर्ने कि त्यही फेडरल लेभलले डिक्टेट गर्ने, त्यही राम्ररी रेस्पोन्सिबिलिटी दिएको छैन, सिफ्टेड छैन। विक ल इन्फोर्समेन्ट, ल जुन छ हाम्रो 79मा पोलिसी, वेस्ट म्यानेजमेन्ट पोलिसी, त्यसको इन्फोर्समेन्ट छैन। हाम्रो जुनसुकै कुराको समस्या नै यही छ कि लज त्यहाँ छ, राम्रो राम्रो ल छ, तर त्यसको इम्प्लिमेन्टेसन भएको छैन। अर्को technical and infrastructural constraint, land फिलिङमै मात्र छ है हाम्रो, फोहोर उठाउने र त्यो त्यहाँ गएर थुपारिदिने भएको छ कि। यो दुइटा छ नि, बञ्चरे डाँडा र सिसाडोल। अरू ओभरबर्डन, यो पनि एउटा समस्या छ। ल्याक अफ प्रोसेसिङ प्लान्ट्स, त्यो वेस्टबाट केही एनर्जी, जुन हाम्रो वेस्ट टु एनर्जी बाहिर बाहिर हुन्छ, नेपालमा पनि भएको छ, तर के भन्ने त्यसलाई, कमर्सियल लेभलमा, के प्रफिटेबल कमर्सियल लेभलमा हुन सकेका छैन। ल्याक अफ प्रोसेसिङ प्लान्ट, वेस्टलाई जेनेरेट गर्ने एनर्जीमा, वेस्ट टु एनर्जी, WE, WTE। अब फाइनेन्सियल एन्ड इकोनोमिक बेरियर्स, यो low resource recovery, municipality see waste as liability rather than asset। यो त्यही फोहोरबाट मैले एसेट, रेभेन्यू, पैसा कमाउन सक्छु नसोचेर यो एउटा एक्सपेन्स हो, यो मेरो एउटा लाइबिलिटी हो सोचेर काम गर्छन्। अन्डर फन्डेड म्युनिसिपालिटिज, मैले भने नि लोकल लेभलमा फन्डिङ छैन कि त्यो लेभलको म्यानेज गर्न, वेस्ट म्यानेज गर्न। सोसियो पोलिटिकल र बिहेभियर चेन्ज, यहाँ हेर्नु त NIMB, not in my backyard syndrome, NIMB जुन छ नि, यो बिहेभियरल च्यालेन्ज छ। फोहोर लिने, यो भनेकै के हो भने सिम्पली बुझ्दा फोहोर लिने र फोहोर त्यो आफ्नो फोहोर रोडमा गएर फालिदिएपछि त्यो फोहोर मेरो होइन कि त्यो फोहोर अब रोडको भयो, सरकारको भयो। यो छ नि हाम्रो सिन्ड्रोम। फोहोर गएर बागमतीमा फालिदियो, इन्डस्ट्रिजहरूले पनि फोहोर गएर त्यही बागमतीमा यताउति फालिदियो। I mean मेरो घरबाट फोहोर गइहाल्यो भने त्यो फोहोर अब मेरो होइन, मैले रोडमा राखिदिएँ भने कति मान्छे त त्यही राति भइसकेपछि फोहोर गएर रोडमा फालेर आइहाल्छन्, कसले त्यो हेरेन, त्यो अब भयो, त्यो मेरो रेस्पोन्सिबिलिटीबाट हट्यो, not in my backyard के। त्यही छ एउटा बिहेभियरल च्यालेन्ज नेपालमा। पब्लिक पर्सेप्सन, पब्लिक पर्सेप्सन हेर्नु न, त्यो अहिले पनि तपाईँहरूले पनि सुन्नुभयो होला, त्यो फोहोर उठाउने गाडी हो कि त्यो फोहोरको गाडी हो कि फोहोर उठाउने गाडी हो कि फोहोर सफा गर्ने गाडी हो?
जुन फोहोरको गाडी हामीले भन्छौँ नि, फोहोरको गाडी आयो अरे होइन, फोहोर गाडी आयो, यो फोहोर उठाउने काम गर्छ। यो यस्ता नेगेटिभ वेमा हेर्छौँ नि हामीले, सोसल स्टिगमा छ क्या त्यो जबको लागि। फेरि त्यही फोहोर उठाउने जागिर सरकारी जागिर भनेर त्यहाँ फर्म खुलाइदियो भने हजारौँ एप्लिकेन्ट जान्छन्। जुन पर्सेप्सन हो क्या, पब्लिक पर्सेप्सन नै रङ क्रिएट भएको छ हाम्रो। So the path to cleaner Nepal lies in the triangular alliance of federal, provincial, local level, guided by a clear vision of zero waste cities. यो मैले सल्युसनतिर गइरहेको छु है। अब त्यो second part of the last question, solutions के छ त, इनोभेटिभ सल्युसन्स के छ त? यो इनोभेटिभ सल्युसन, यो सल्युसन जे सोद्धा पनि त्यो सिम्पली सल्युसन सोधेको छ है। त्यो इनोभेटिभ भनेर त्यो आउट अफ the box एक दुईवटा लेख्न त पाइयो, तर एटलिस्ट जेनरल जुन सल्युसन छ त्यो पनि नछुटाउनु होला। प्रब्लमलाई ठ्याक्क उल्टो पारिदियो भने त्यसको सल्युसन आउँछ है। Policy reforms and legal enforcement, policies हुन्छ त्यसको एकदमै स्ट्रङली इन्फोर्स गर्ने with hot and stove rule. Hot stove rule जुन थाहा छ नि तपाईँले, कुनै हट स्टोभ छ, एकदमै तातो कुरा छ, तातो स्टोभलाई छुने बित्तिकै हातमा एकदमै पोल्छ नि, रुल पनि त्यस्तै हुनु पऱ्यो कि कसैले ब्रिच रुल गर्यो भने एकदमै झट्का लाग्नु पऱ्यो त्यसलाई पनिसमेन्टको, जसले गर्दा अरूले त्यो रुल ब्रेक नगरौँ। So revise and update Solid Waste Management Act 2068को एक्टलाई revise गर्ने। यो पिपिपी, पोल्युटर्स पे प्रिन्सिपल र एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी, यो दुइटै प्रिन्सिपललाई एप्लाई गर्ने। पोल्युटर्स पे प्रिन्सिपल भनेको जसले प्रदूषण गर्यो त्यसले नै त्यसको पैसा तिर्ने, जसले त्यो फोहोर फाल्यो त्यसले त्यसलाई फाइन तिर्ने, त्यो फोहोर फालेको, जथाभावी फोहोर फालेको है। अर्को एक्सटेन्डेड प्रड्युसर रेस्पोन्सिबिलिटी इपिआर, यो पनि छ, सुन्नुभयो होला तपाईँहरूले। इपिआर भनेको अब फर इक्जाम्पल सिजी कम्पनीले एउटा कुनै प्याकेट बनायो केहीको करेन्ट चाउचाउको, अथवा कुनै अरू कम्पनीले करेन्ट चाउचाउको बनायो। करेन्ट चाउचाउको बनाइसकेपछि त्यो मान्छेले करेन्ट खाएर, करेन्ट चाउचाउ खाएर जुन प्लास्टिक रोडमा फाल्यो होइन, त्यो प्लास्टिक फालेको फाइन पनि अब त्यसले रिस्पोन्सिबिलिटी पनि त्यो चाउचाउको कम्पनीले लिनु पऱ्यो क्या, किनभने त्यसको प्रोडक्ट हो नि, त्यसको प्रोडक्ट अरूले युज गरेर त्यो फालेछ नि प्लास्टिक त रोडमा। सो प्रड्युसर जुन प्रड्युसिङ कम्पनी छ त्यसको रिस्पोन्सिबिलिटी लास्टसम्म हुनु पऱ्यो। त्यसले यसरी डिजाइनिङ गर्नु पऱ्यो भने त्यो सस्टेनेबल होस्, बायोडिग्रेडेबल होस्, अब अरू केही होस्, त्योमा जानुपर्छ है। अथवा त्यसले यस्तो केही पोलिसी ल्याइदिनुपर्छ कि ल यो 10वटा प्याकेट जम्मा गरेर ल्याइस् भने एउटा चाउचाउ फ्री दिन्छु, यति भएपछि त्यो प्याकेट फाल्दैन नि। So extended producer responsibility EPR, clear role हुनुपर्छ। अब इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा यो सेनिटरी जुन हाम्रो छ नि बन्चरे डाँडाहरू, त्यसलाई राम्ररी कन्स्ट्रक्सन गर्ने कि अलिक इन्जिनियर्ड केही युज गरेर, टेक्नोलोजी युज गरेर। GPS tracking of garbage trucks, अब हाम्रो यो ट्रकहरू, गार्बेज ट्रकहरू कति बेला आउँछ जान्छ हामीले केही थाहा पाउँदैनौँ क्या। कहिले काहीँ त निस्किँदा निस्किँदै ट्रक जान्छ हाम्रो, त्यो पनि त फोहोर व्यवस्थापनमै पऱ्यो नि त, त्यो फोहोर थुप्रेको थुप्रै भयो क्या घरमा। सो के छ र एउटा जिपिएस ट्र्याकिङ लगाइदिने र मोबाइलमा एउटा एप होस् जसले थाहा पाओस् यो ट्रक आइरहेछ, अब हाम्रो एरियामा आयो, हामी फोहोर तयार पारेर राखिदिउँ। AI optimize bins and recycling tools, अब एआईको युज गरेर रिसाइक्लिङ टुलहरू बनाउने। यो वेस्ट सेग्रिगेसन, यो हेर्नु त, वेस्ट सेग्रिगेसन रिसाइक्लिङ प्रमोसन, यो एकदम मेजर समस्या छ हाम्रो। हामीले वेस्ट सेग्रिगेट गर्दैनौँ कि कुहिने र नकुहिने फोहोर एउटैमा छ, जसले गर्दा वेस्ट म्यानेजमेन्ट एकदम मोस्ट हेक्टिक हुन जान्छ। जब हामीले आफै यति पढी लेखेको मान्छे पनि हामीले एटलिस्ट कुहिने र नकुहिने छुट्याएर प्लास्टिकमा अथवा भाँड जुन हाम्रो जुन फोहोर फाल्ने हुन्छ त्यसमा राखेर छुट्याइदिनुपर्छ भन्न खोज्या हो। यो 5R भनेको युएनले दिएको छ है, यहाँ मैले भनेको छैन। युएनले 5R भनेर पहिला रियुज रिसाइकल रिड्युस थियो, 3R RRR, अहिले 5R आएको छ। सो तपाईँहरूले यो 5R बनाउने बेलामा एउटा गोलो बनाएर चारवटै धर्को तानेर यो पाँचवटा आर लेख्न सक्नुहुन्छ। रियुज, रिसाइकल, रिड्युस, रिफ्युज र रिडिजाइन गर्नु पर्यो त्यही कुरालाई। यो रिफ्युज भनेको refuse to use non biodegradable product, refuse गर्नु पर्यो। रिडिजाइन भन्नाले केही त्यस्तो प्लास्टिक युज गरेको छ भने रिडिजाइन गर्ने, रिसाइकल जस्तै छ। सोर्स सेग्रिगेसन मैले भने जस्तै कि आफ्नै घरबाटै सोर्स सेग्रिगेट गर्ने। पब्लिक अवेरनेस छ, नेसन वाइड क्याम्पेन। अब छिटो सकिन लाग्यो है तपाईँहरूलाई नि, 10 बज्यो। पब्लिक अवेरनेस हुनु पऱ्यो। वेस्ट म्यानेजमेन्टको लागि पब्लिक अवेरनेस एकदम, हाम्रो लिटरिङ कल्चर छ नि चारैतिर, यो के गर्न सकिन्छ त, वेस्ट कलेक्सन म्याराथन रेस कहिले कहीँ गराउँछ नि, वेस्ट कलेक्सन म्याराथन रेस गराउने अनि बाटोभरिको त्यो फोहोर सफा गर्ने, त्यसले गर्दा नि पब्लिक अवेरनेस बढ्छ। क्यास फर ट्र्यास प्रोग्राम, यो इक्जाम्पल छ, यो राम्रो इक्जाम्पल छ है। यो मेक्सिको बस मोडेलमा के छ भनेपछि तपाईँ चार कि पाँचवटा चाहिँ त्यो खाली बोतलहरू लगाउनु भयो भने त्यो बसको एउटा राइड फ्री हुन्छ क्या त्यहाँ। सो त्यसले गर्दा पनि मान्छेले प्लास्टिक फाल्दैनन्। सो क्यास फर ट्र्यास, ट्र्यासबाट नै क्यास कमाउने।
यो नर्वेको मोडेलमा, नर्वेमा पनि तपाईँले प्लास्टिकहरू जम्मा गरेर दिनुभयो भने कति पैसा पाइन्छ। सो एटलिस्ट त्यो लेभलमा पनि काम गर्यो भने धेरै एकदम सानो एमाउन्ट राखिदियो भने मान्छेहरूले गर्छन्। प्राइभेट सेक्टर हुनु पर्यो। यो ट्याक्स कुनै कम्पनीले if West म्यानेजमेन्टतिर इनोभेसन अन्टरप्रेनरसिप गरिरहेछ भने तिनीहरूले ट्याक्स ब्रेक दिने। जस्तो यो भूमिथान छ है, भूमिथान नेपालको राम्रो इक्जाम्पल छ। यसले यो वेस्ट मन्दिरहरूको फ्लावर्सहरू, फुलहरूलाई जम्मा गरेर फ्रेग्रेन्समा युज गर्छन् भूमिथानले। अर्को यसको स्मार्ट सल्युसन भनेर मैले सिम्पली लेखिदिएको छु। स्मार्ट सल्युसन भनेको SMART। तपाईँहरूले कहिले काहीँ याद गर्न अप्ठ्यारो हुन्छ सल्युसनहरू भनेर यसरी याद गर्न सक्नुहुन्छ। यो आफूले बनाउनु पनि सकिन्छ अथवा सिम्पली यस भनेको सेग्रिगेसन एट सोर्स, सोर्समा सेग्रिगेट गर्ने। एम भनेको मोनिटाइजेसन, मैले जुन भने नि क्यास फर ट्र्यास, फोहोरबाट पैसा कमाउने पोलिसिजहरू ल्याउने। एबाट एआई अप्टिमाइजेसन, एआई युज गरेर रिसाइक्लिङ प्रोग्रामहरू अगाडि बढाउने। आरबाट 5R, reuse, recycle, redesign, जुन मैले पाँचवटा आर भने त्यो लेख्ने। टीबाट ट्रान्सफर्मिङ ल्यान्डफिल साइट्स, यो ल्यान्डफिल साइट्सहरू जुन छ त्यसलाई कन्स्ट्रक्ट इन्जिनियर गरेर अझै राम्रो बनाउने, अझै कति अलिकति झन् सस्टेनेबल रिजिलियन्ट बनाउने। यो चाहिँ वेस्ट म्यानेजमेन्टको solution. Conclusion, waste management serves as litmus test for federalism in Nepal. Moving forward, the government must transition from reactive डम्पिङदेखि proactive म्यानेजमेन्टमा जानु पर्यो। नेपाल चाहिँ रियाक्टिभ डम्पिङदेखि प्रोएक्टिभ म्यानेजमेन्टमा जानुपर्छ, ensuring that waste is treated as a municipal resource rather than a logistic burden. तपाईँले पर्फेक्सनको आफ्नो आफ्नो ऊ हुन्छ डेफिनेसन, तर यति चाहिँ एटलिस्ट यति लेख्नुभयो भने you will get good marks भन्न सकिन्छ। लिटमस टेस्ट भनेको solid waste management serves as litmus test for federalism. कुनै पनि तपाईँहरूले अब साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ भने लिटमस टेस्ट भनेको अल्काली कि एसिड छ भनेर एउटा लिटमस पेपर आउँछ, त्यसले पानीमा राख्ने बित्तिकै कलर चेन्ज गरिहाल्छ कि। एसिड छ भने एउटा कलर चेन्ज गर्छ, बेस छ भने एउटा कलर चेन्ज गर्छ। त्यही प्रोसेसबाट यो वर्ड यहाँ अलिक टेक्निकल वर्ड छ तर युज हुन्छ है सोसल साइन्समा यो वर्ड। लिटमस टेस्ट भनेको कुनै कुरा राम्रो छ कि नराम्रो छ भन्न खोजेको क्या यो सेन्समा। फेडरलिजम जुन नेपालमा सङ्घीयता आएको छ नि, जुन 3 लेभलको सरकार बनाएको छ, सो सोलिड वेस्ट म्यानेजमेन्ट पनि एउटा लिटमस टेस्ट गर्छ कि त्यो सङ्घीयता फेडरलिजम राम्रो भइरहेछ कि भइरहेको छैन, सोलिड वेस्ट म्यानेजमेन्टमा पनि थाहा हुन्छ। त्यसलाई भन्न खोजेको है litmus test. If it is managing, if it is bettering day by day, the federalism is doing good. If it is getting worse day by day, then the federalism is doing bad in Nepal भन्न खोजेको, त्यसैलाई लिटमस टेस्ट भनिन्छ। ल, आजको यही भयो हाम्रो थर्ड पेपरको। तपाईँहरूको अब क्वेसन एक दुईवटा गरौँ अनि त्यसपछि केही छ इक्जाम रिलेटेड क्वेसन यस्तो के? यो जिमेल आइडी तपाईँहरूले भन्नुभएको छ, मेरो जिमेल आइडी चाहिँ saurabjha918@gmail.com है। Sir, I have one reference. तपाईँले रिफरेन्स बुकको कुरा गर्नुभएको छ, to the one written by this sir. Based on your I feel like the book is still not completely enough. Some of the theoretical topics are missing that book. What is do reference book? अब थर्ड पेपरको लागि ख्याल गर्नु कि reference book you will not get a good book. I like a complete book भनौँ, गुड बुक त छ, बेसिक्स तपाईँले थर्ड पेपरको अरू सबै टपिकको लागि बेसिक्स चाहिँ थर्ड पेपरको बुकबाट पाउनुहुन्छ, तर एक स्टेप अगाडि के, एक स्टेप अगाडि गएर जुन अलिक फ्याक्ट्सहरू, डाटाजहरू, थ्योरिजहरू कहिलेकाहीँ सोधिरहेको छ, त्यस्तो इन्कर्पोरेट भएको किताब पुरै पाउनुहुन्न। त्यसको लागि अब इन्स्टिच्युटबाट कुनै पढ्नु भएको छ भने अथवा साथीहरूबाट पनि तपाईँले कुनै इन्स्टिच्युटहरूको मटेरियल छ भने त्यहाँबाट मजाले त्यो कुरा किताबमै गएर थप्न पाइयो, आफ्नो नोट्स छ भने नोटमै थप्न पाइयो। So institute notes and book, यो दुइटालाई मिक्स गरेर बल्ल एउटा चाहिँ इफेक्टिभ रिडिङ मटेरियल बनाउन सक्नुहुन्छ थर्ड पेपरको लागि। थर्ड पेपर एकदमै भास्ट छ नि, टपिक सजिलो तर कन्टेन्ट एकदमै गाह्रो के खोज्नलाई, बनाउनलाई, लेख्नलाई। सो थर्ड पेपर अलिकति ट्रिकी हुनसक्छ। अब मेल एड्रेस भन्नुभयो होइन, saurabjha918@gmail.com, SAURAVJHA। All right, Saraswati ji, thank you, you liked it.
एनालाइज गर्दा कसरी जस्टिफाई गर्ने सर भनिदिनु न। अब एनालाइज केही आयो भने मैले दुईवटा पार्ट भनेको थिएँ एनालाइजको क्वेसनहरूको। तपाईँहरूले पहिला के बुझ्नुपर्छ भने क्वेसनहरूको कहिलेकाहीँ डिस्कस आउँछ, कहिलेकाहीँ एनालाइज आउँछ, कहिलेकाहीँ क्रिटिकली एनालाइज आउँछ, कहिलेकाहीँ एक्सप्लेन आउँछ। पार्ट्सहरू छ नि क्वेसनको, डिस्कस आयो, एक्सप्लेन आयो, यस्तो वर्डहरू आयो भने सिम्पली त्यो कुराको बारेमा भनिदिने जुन जे क्वेसन सोध्या। तर एनालाइज, क्रिटिकली एनालाइज यस्तो आयो भने त्यसको पोजिटिभ, नेगेटिभ र लास्टमा एउटा न्युट्रल इम्प्याक्ट। एकदमै जसरी climate change, analyze the impacts of climate change भन्यो भने त्यसको त पोजिटिभ इम्प्याक्ट एकदमै मिनिमम छ कि छँदै छैन भन्न नि सकिन्छ कि एउटा लेभलमा। सो त्यसको पोजिटिभ इम्प्याक्ट्स नलेख्ने, त्यसको नेगेटिभ इम्प्याक्ट्स मात्रै एनालाइज गर्ने। तर मानौ आयो कि analyze the situation of local self governance नेपालमा। अब लोकल सेल्फ गभर्नेन्सको के छ पोजिटिभ्स, यो भइरहेछ नेपाल यति लोकल लेभल छ भन्ने। नेगेटिभ्समा के छ, अहिले पनि सेन्ट्रल मेन्टालिटी छ, सेन्ट्रल माइन्ड सेट छ नेताहरूको, पावर डिसेन्ट्रलाइजेसन हुन सकेको छैन भनेर नेगेटिभ लिने। अनि लास्टमा वे फरवर्ड अथवा न्युट्रलिङ my stance भनेर न्युट्रल स्टान्स दिने वे फरवर्डमा। अब यति हुँदा हुँदा पनि तर नेपालको लजहरू छ, यसलाई राम्ररी इम्प्लिमेन्ट गर्यो भने लोकल सेल्फ गभर्नेन्स फ्लोरिस हुनसक्छ र नेपाल आफ्नो प्रस्पेरिटीतिर मजाले बढ्न सक्छ भनेर लास्टमा लेख्ने। बुक कुनै छैन त्यस्तो। थर्ड पेपरको लाइक एकदमै त्यो बुक पढेपछि तपाईँले अरू केही पढ्नै पर्दैन भन्ने जस्तो बुक चाहिँ मैले भेटाएको छैन। 5 मार्क्सको लागि कतिवटा पोइन्ट लेख्नुपर्छ भन्नुभएको छ। अब मैले भने 5 मार्क्सको छ भने तपाईँले 3-4वटा हेडिङ, सानो सानो हेडिङ दिएर तल दुई दुई लाइन दुई दुई लाइन लेख्नुभयो होइन, एउटा इक्जाम्पल दिनुभयो, डाटाज दिनुभयो भने एकदम बेस्ट पोइन्ट हुन्छ, 4-5वटा पोइन्ट। अनि तल अदर्स भनेर एक एक लाइन के तपाईँले थाहा हुने सबै पोइन्ट्स अदर भनेर 3-4वटा एक एक लाइनमा अथवा 3-3 4-4वटा वर्डमा हुन्छ नि, त्यो लेखेर भ्याइदिने। त्यति गर्दा 7-8वटा पोइन्ट पनि हुन्छ र माथिको 3-4वटा पोइन्ट अलिअलि एक्सप्लेन दुई दुई लाइन एक्सप्लेन पनि गरेर भ्याउनुहुन्छ, दुईतिरैबाट फाइदा भयो। अब 3 मार्क्सको छ, 5वटा छ भने त्यही 3-4वटा चारवटा जति पोइन्टलाई अलिअलि डिस्क्राइब गर्ने र 3-4वटा पोइन्ट एक एक लाइनमा लेखिदिने होइन। अब 3 मार्क्समा छ भने त्यही हो, 3वटा पोइन्टले डिस्क्राइब गर्ने र 3वटा पोइन्ट एक एक लाइनमा लेख्ने। अब डिफ्रेन्समा पनि सेम छ है, 5 मार्क्सको छ भने एटलिस्ट तपाईँले 7-8वटा डिफ्रेन्स लेख्नु न। ओके, thank you है। अरू केही छ तपाईँहरूलाई आज केही? म मेरो फिडब्याक फेरि पनि हुन्छ, मैले तपाईँहरूलाई एउटा चाहिँ कुरा मैले अब नेक्स्ट फिडब्याकमा तपाईँहरूलाई के सोचेको छु भने यो फिडब्याक सँगसँगै त्यो ठ्याक्कै इक्जाममै लेखेको एक दुईवटा एन्सर राखेर यो एन्सर, किनभने मेन इक्जाममा 18 मिनटमै कसरी एन्सर लेखिन्छ र के के मिस्टेक हुन्छ त्यो कुराहरू पनि बिस्तारै म ल्याउँछु है आफ्नो फिडब्याक्स, त्यहाँबाट पनि हुन्छ। अरू केही छ तपाईँहरूको फिडब्याक आजको लागि? अरू केही मैले थप गर्नुपर्छ नेक्स्ट क्लासमा? इक्जाम कहिले हुन्छ होला रिटेनको? Not fixed है, बट मलाई लाग्छ वैशाखमा हुन्छ होला। बुक यहाँ सेकेन्ड र फोर्थ पेपरको भनिदिनु भन्नुभएको छ। यो बुकैको म सरको नाम ठ्याक्क भन्दैन, तपाईँले त्यहाँ जानुभयो भने मार्केटमा धेरै बुक इङ्ग्लिसमा हुनुहुन्छ भने त्यो दुई तिनवटै बुक मात्रै एभाइलेबल छ, त्यो दुई तिनवटामा जुन लिँदा पनि भयो। फरेन असिस्टेन्स र फरेन एडको डिफरेन्सेस, यो चाहिँ हामीले बरु फरेन असिस्टेन्सको क्वेसन राखेको बेला गरौँला है थाहापछि। वैशाख लास्ट विकतिर कि सुरुमै छ? सुरुमै त नहोला किनभने 40 डेजको ग्याप दिनुपर्छ होइन। सो वैशाख बिचतिर लास्टतिर पनि हुनसक्छ अथवा we never know हाम्रो कन्ट्रीको कन्डिसन यो फाल्गुन 21 पछि के हुन्छ त्यसपछि बल्ल हामीले भन्न सक्छौँ। Sir please share the PDF हुन्छ, मैले नाइसमा पठाइदिन्छु, उहाँहरूले तपाईँले पठाउनुहुन्छ बिस्तारै नै। सर नेक्स्ट भिडियोमा भन्नु होला सर। अलराइट, तपाईँहरू क्वेसन यति छ भने हुन्छ। अरू केही छ र त्यस्तो इक्जाममै, इक्जाम पोइन्ट अफ भ्यूमा, प्रिपरेसन पोइन्ट अफ भ्यूमा त्यो पनि गरौँला, नत्र अथवा अरू कुराहरू नेक्स्ट क्लासमा हामीले गरौँला। चैत्रको इन्डतिर नै नहोला भनेर त म भन्दैन, because nothing is fixed, तर एटलिस्ट 40 डेज चाहिँ टाइम पाउनुहुन्छ इक्जामको डेट आउनु, लाइक त्यो आइसकेपछि। लास्ट आवरमा प्रिपेयर कसरी गर्ने? लास्ट आवरमा प्रिपेयर गर्ने is the main. If तपाईँहरूले लास्ट आवरमा हुनुहुन्छ र एकचोटि पनि भ्याउनु भएको छैन भने syllabus, the first thing is to syllabus, print your syllabus and just read जुनसुकै एउटा किताब किन्नुहोस् र त्यसलाई हतार हतार भएर पुरै एक दिनको 12 घन्टा भएर भयो होस् कि 14 घन्टा होस् कि छिटो छिटो पढेर भ्याउनुहोस्, पढेर रिभाइज गरेर, पढेर रिभाइज गरेर अनि त्यही भरमा इक्जाम दिने। Stick to one book, one note. If last आवरमा आएर तपाईँ you have not completed the syllabus अथवा नोट पनि छैन, अरू पनि छैन भने। मा लेख्ने कि डिस्क्रिप्सनमा पनि लेख्न मिल्छ? होइन, पोइन्ट र डिस्क्रिप्सन दुवैमा नै लेख्न मिल्छ नि, डिपेन्डेन्ट अन the question. तर पोइन्टमा लेख्दा it is राम्रो हुन्छ, किनभने हेर्ने मान्छेलाई पनि टक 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 कतिवटा पोइन्ट छ, कुन के के भन्न खोजेको हेर्छ नि त। एभ्रिथिङ डिपेन्ड्स अपन कि त्यो त्यहाँ चेक गर्ने मान्छेलाई सजिलो होस् कि तपाईँको एन्सर हेर्दा, त्यसलाई एकदमै माइन्ड स्ट्रेस भएर कि तपाईँको एन्सर सिट हेर्नु नपरोस् कि। त्यही भएर पोइन्टमा लेख्दा त्यो हेर्ने मान्छेलाई सजिलो होस् तपाईँको भ्युजहरू, त्यही भएर पोइन्ट लेख्दा is better चाहिँ मैले भन्छु। यति धेरै तपाईँहरूले लेख्नु पर्दैन। मैले तपाईँहरूलाई कुनै कुनैको एन्सर अलिक धेरै पोइन्ट लेखिदिएको पनि छु नि त, त्यो एज अ इन्फर्मेसनको नलेज होस् भनेर। तपाईँले 18 मिनटमा 2.5देखि 3 पेजमा कतिवटा पोइन्ट्सहरू बढी कसरी मिलाएर लेख्नुहुन्छ त्यसरी मात्रै लेख्ने। अल राइट, ल आज यसलाई हुन्छ, हामी यहीँ गरौँ। नेक्स्ट फिडब्याक क्लासमा कुनै दिन फेरि भेटौँला 3-4 दिनपछि। ल thank you है। Have a good night. See you on the next class. यो सेफ्टी नेट के हो भन्नुभयो? त्यो सेफ्टी नेट भनेको त्यो मान्छेलाई केही परेको बेला सरकारको त्यहाँ, सरकारको गभर्मेन्टको त्यहाँ ऊ होस्, सेफ्टी होस् भन्नाले मसँग पैसा छैन भने र मलाई केही इमर्जेन्सी परिहाल्यो भने सरकारको इन्सुरेन्स होस्, हेल्थ इन्सुरेन्स होस् मेरो फ्यामिलीलाई, त्यो सेफ्टी नेट भन्न खोजेको है। सोसल प्रोटेक्सनभित्र सेफ्टी नेट, मान्छे तल नलडोस् कि। नेटको काम के हुन्छ त? बचाउ जुन हुन्छ नि नेट, कुनै पनि मान्छे माथिबाट आफ्नो इकोनोमिक कन्डिसन राम्रो छैन, भल्नरेबल छ भने त्यो सरकारको एउटा सेफ्टी नेट होस् जसले गर्दा मान्छे भुइँमै नपुगोस्, सरकारले त्यसलाई रोकोस्, थामोस्, इन्सुरेन्स दियोस्, पैसा दियोस् भन्नु खोजेको हो। ल ल ल बाई है। हस् हस् हस्, thank you.